भजन सङ्ग्रह 92 को 12 र 13 पदमा यसरी लेखेको छ, धर्मी मान्छे खजुरको बोट जस्तै मौलाउँछ र लबनोनको देवदार जस्तै लहलह हुन्छ भनेको छ। धर्मी मान्छेको लागि वृद्धि चाहिँ परमेश्वरको इच्छा हो, मौलाउनु परमेश्वरको इच्छा हो। त्यही पनि विकट परिस्थितिमा पनि मौलाउनु। खजुरको बोट चाहिँ सुक्खा भूमिमा उम्रने हो र पनि फल्छ त्यो। त तपाईँको जीवनको लागि वृद्धि परमेश्वरको इच्छा हो, मौलाउनु परमेश्वरको इच्छा हो। सबै कुरामा त्यही पनि सुरु चाहिँ आत्माबाट हुन्छ। प्रभु येशूलाई विश्वास गर्दाखेरि सबैभन्दा पहिलो समृद्धि चाहिँ नि आत्मामा आउँदछ। उद्धार सबैभन्दा पहिलो समृद्धि हो। आमेन भन्नुहोस् न। पापको क्षमा चाहिँ परमेश्वरले दिने सबैभन्दा ठुलो धन हो। त अनन्त जीवन मुक्ति र उद्धारबाट सुरु हुन्छ। अनि त्यो हिसाबले भन्नु हो भने यो भवनभित्र भएका सबै मान्छे धनी मान्छेहरू छ आत्मामा। आमेन भन्नुहोस् न। हाम्रो आत्मा चाहिँ धनी भएको छ। तेस्रो यूहन्ना 2 पदमा के लेखेको छ? प्रिय, तिमीहरूको आत्मा जसरी धनी भएको छ सबै कुरामा उन्नति गर भन्ने मेरो इच्छा छ भन्छ। नेपाली भाषाको बाइबलले उन्नति भन्छ, अङ्ग्रेजी भाषाको बाइबलले प्रस्पर भन्छ। प्रस्पर भनेको चाहिँ उन्नति होइन, प्रस्पर भनेको चाहिँ धनी हुनु हो। तर धनी चाहिँ धनको धनीको कुरा मात्र होइन। परमेश्वरले तपाईँको आत्मालाई जुन उद्धार दिनुभयो, परमेश्वरको अचम्मको धन हो, आशिष हो, आत्माबाट सुरु हुँदछ। तर परमेश्वरको इच्छा चाहिँ के हो भने त्यसले तपाईँको परिवारलाई पनि बदलाओस्, तपाईँको व्यवसायलाई बदलाओस्, सबै कुरालाई बदलाओस्। परमेश्वरको इच्छा चाहिँ धर्मी मान्छेलाई के दिनु हो? आशिष दिनु हो। अनि धर्मी मान्छे भनेको चाहिँ लामो प्रार्थना गर्ने मान्छे भनेको होइन। बाइबलको 66वटा किताब अगाडिबाट पनि पछाडिबाट पनि भन्नु सक्ने मान्छे भनेको होइन। त्यसलाई धर्मीको परिभाषा बनायौँ भनेदेखि चाहिँ मलाई लाग्छ सबैजना फेल, सबभन्दा फर्स्ट फेल त मै हुन्छु होला है। मलाई अगाडिबाट भन्नु आउँछ, पछाडिबाट भन्नु नआउला है त। हामी यस्तो खालको पृष्ठभूमिबाट आयौँ जहाँ चाहिँ धर्म कर्म गरेर चाहिँ धर्मी मान्छे भनी माग्थ्यौँ। त्यसले गर्दा धर्मी भन्दाखेरि मोह जस्तो लाग्दैन होला तपाईँलाई प्रभुलाई पाइसकेपछि पनि। तर बाइबलको भाषामा चाहिँ धर्मी भनेको चाहिँ प्रभु येशूलाई विश्वास गर्ने मान्छे भनेको। तपाईँ सिद्ध भइसक्नु भएको छैन, तर तपाईँ धर्मी हुनुहुन्छ। तपाईँको मनले पुरानो पापको स्वादलाई भुलिसकेको छैन। कोही कोही बेला झसङ झसङ याद आउँछ, कोही बेला झनक झनक रिस पनि उठ्ला, कोही बेला शरीरले परमेश्वरको आज्ञाकारितादेखि बाहिर गई पठाउनुहुन्छ जो सही होइन। तर परमेश्वरले चाहिँ नि त्यो सबै देख्नु भएको र पनि तपाईँलाई धर्मी भन्ने आँट किन गर्नुहुन्छ भने परमेश्वर तपाईँको आत्मालाई हेर्नुहुन्छ। अनि परमेश्वरले येशू प्रभुलाई विश्वास गरेको मान्छेको आत्मालाई चाहिँ हेर्दाखेरि नै सम्पूर्ण रूपले येशू जस्तै भएको देख्नुहुन्छ, धर्मी देख्नुहुन्छ है त। यसर्थ तपाईँ धर्मी मान्छे हुनुहुन्छ। धेरै मान्छेलाई चाहिँ येशू प्रभुलाई विश्वास गर्ने मान्छे धर्मी भने त नयाँ करारमा छ भन्ने लाग्ला। भजन सङ्ग्रह चाहिँ पुरानो करारको खण्ड हो, त्यति बेला कहाँ चाहिँ यो धर्मीको कुरा आयो भन्ने लाग्ला। तर तपाईँलाई थाहा छ नयाँ करार र पुरानो करारमा धार्मिकताको मापदण्ड चाहिँ एउटै छ, अलग अलग छैन। अब्राहमले प्रभु येशूमा परमेश्वरमाथि विश्वास गरेर ऊ धर्मी ठहरिए। यसर्थ पुरानो करारमा पनि मान्छे विश्वासद्वारा नै धर्मी ठहरिन्थ्यो, नयाँ करारमा नै विश्वासद्वारा नै धर्मी ठहरिन्थ्यो। यसर्थ यो भवनभित्र को को चाहिँ विश्वास गर्ने मान्छेहरू हुनुहुन्छ? प्रभु येशूलाई विश्वास गर्ने मान्छे हात हल्लाइदिनुहोस् न। वाह, छेउको साथीहरूलाई भन्नुहोस् न, तपाईँ त धर्मी मान्छे हुनुहुँदो रहेछ भन्नुहोस् न। अर्कोपट्टि फर्केर भन्दा थाहा छ म धर्मी मान्छे भन्नुहोस् न। धर्मी मान्छे तपाईँ हुनुहुन्छ है त, येशू प्रभुलाई विश्वास गर्ने। अनि बाइबलले के भन्छ? धर्मी मान्छे मौलाउँछ, वृद्धि हुन्छ, उन्नति हुन्छ। परमेश्वरको योजना चाहिँ वृद्धि र आशिष ल्याउनु चाहिँ परमेश्वरको योजना हो। तर सबैले तर भन्नुहोस् न, यसको लागि राखिदिएको एउटा कन्डिसन तपाईँले भजन सङ्ग्रह अहिले पढेकोमा नखोल्नु होला, तर 92 को 12 र 13 छ। 13 पदमा चाहिँ के लेखेको छ? 12 पदमा लेखेको छ, धर्मी मान्छे खजुरको बोट र लबनोनको देवदार जस्तै वृद्धि हुन्छ। 13 पदमा चाहिँ के लेखेको छ? किनभने तिनीहरू परमेश्वरको भवनसित जोडिएका हुन्छन्। पुरानो करारमा भजनको लेखकले जुन भवनको कुरा गर्दैछ, परमप्रभुको मन्दिरको कुरा गरेको। तर नयाँ करारमा चाहिँ अब त्यो ढुङ्गा र माटोले बनेको मन्दिर छैन, तर नयाँ करारमा पुरानो करारको मन्दिरको स्थान चाहिँ चर्चले लिएको छ। थुप्रो कारण छ है त। यसर्थ परमेश्वरको चर्चसित जब हामी जोडिन्छौँ त्यति बेला चाहिँ हामी मौलाउनु सुरु हुन्छौँ। सायद अघिको सेसनमा मेरो श्रीमतीले कुरा गरिसकेको छ, प्रभु येशूले मण्डलीलाई यस्तो माया गर्नुहुन्छ, यस्तो माया गर्नुहुन्छ। मलाई सोध्नुहोस् कस्तो माया भन्नुहोस् न। त्यसको लागि आफ्नो ज्यानसम्म पनि दिनुभयो, त्यस्तो मन पराउनुहुन्छ। यसो त प्रभु येशूलाई प्रेम गर्ने मान्छेले कसलाई माया गर्दछ? मण्डलीलाई माया गर्दछ। अनि परमेश्वरको इच्छा चाहिँ के हो भने हामी प्रभु येशूले माया गर्ने मण्डलीसित जोडिएर बसोस्। यसर्थ जब पनि परमेश्वरको मण्डलीसित हामी जोडिएर बस्छौँ, हामी मौलाउन सुरु हुन्छौँ, वृद्धि हुन सुरु हुँदछ, हामी आशिषित हुन सुरु हुँदछौँ। याद राख्नुहोस्, विद्रोहमा चाहिँ हामी मौलाउँदैनौँ। हामी कोही कोही बेला ठान्छौँ होला, म मौलाउनु त चाहन्छु तर म चर्च नगई नि मौलाउँछु भन्ने लाग्छ भनेदेखि नि याद राखौँ, हामी विद्रोहमा कहिले पनि मौलाउँदैनौँ। प्रभु येशूलाई माया गर्ने मान्छेले एक नम्बर चर्चलाई माया गर्छ, अनि प्रभु येशूलाई माया गर्ने मान्छेले नि मण्डलीसित जोडिनु भन्ने कुरालाई जहिले पनि प्राथमिकता दिँदछ। यो कुरा म किन भन्दैछु, अहिलेको जमानामा थुप्रो टिचिङ चलेर आउँदैछ जसले भन्दैछ चर्च जरुरी छैन, पास्टर जरुरी छैन। नयाँ करारको मण्डलीमा चाहिँ अब चाहिँ चर्चको युग बित्यो, अब किङडमको एज आयो भन्छ, राज्यको समय आयो, यसर्थ चर्च जरुरी छैन। भित्ता बिनाको चर्च भन्ने कतिवटा कन्सेप्टहरू पनि आउँदैछ जसले स्थानीय मण्डली जरुरी छैन भनेर सिकाउँछ। पास्टर जरुरी छैन, सबै विश्वासी नै पुजारी हो भन्ने कुरा सिकाउँदछ। तर एउटा कुरा याद राख्नुहोस्, परमेश्वरको राज्य चाहिँ येशू प्रभुको लागि जरुरी हो, तर त्यो राज्य जहिले पनि मण्डलीद्वारा नै प्रकट हुँदछ। यसर्थ मण्डली नै छैन भने राज्य प्रकट हुने मुहान नै छैन। यसर्थ परमेश्वरको राज्य र मण्डली चाहिँ एक अर्काको विरुद्धमा छैन, एक अर्काको पूरक हुन्। आमेन भन्नुहोस् न। मण्डली अघि अघि जाँदछ, जहाँ पनि मण्डली जाँदछ परमेश्वरको राज्य प्रकट हुन सुरु हुँदछ। रोगी जाति भएको चाहिँ राज्य प्रकट भएको, मान्छेले उद्धार पाएको चाहिँ राज्य प्रकट भएको, परिवार जब बदलिँदछ परमेश्वरको राज्य प्रकट हुँदछ। तर त्यो चाहिँ के द्वारा हुँदछ? मण्डलीद्वारा हुँदछ। नयाँ करारमा विश्वासीहरू चाहिँ सबै नै पुजारी हो, यसो त पास्टर चाहिँदैन भन्ला है त, पक्कै हो। नयाँ करारमा हरेक विश्वासीलाई के भनिएको छ? पुजारी भनिएको छ। तर मजाको कुरा चाहिँ के हो भने त्यही नयाँ करारले के भनेको छ? परमेश्वरले मण्डलीमा प्रेरितहरू नियुक्त गर्नुभएको छ, अगमवक्ता नियुक्त गर्नुभएको छ, पास्टर, प्रचारक, शिक्षक नियुक्त गर्नुभएको छ, ताकि सन्तहरू सेवाको काममा सुसज्जित बनोस्। यसर्थ परमेश्वरले आशिष चाहिँ जहिले पनि मण्डलीसित जोडिनु र मण्डलीको अधीनताद्वारा चाहिँ खोल्नु हुन्छ। अनि अघि लकीले तपाईँलाई सिकाउँदै गर्दाखेरि मण्डलीसित जोडिनुको थुप्रो कुराहरू बताउनु भयो। अब यो सेसनमा नि मण्डलीसित जोडिनुको एउटा अर्थको हामी चर्चा गर्न लागेका छौँ। मण्डलीसित कसरी चाहिँ जोडिने? मलाई सोध्नुहोस् न, मण्डलीसित कसरी जोडिने? अब केही पल हामी त्यसको कुरा गर्न लागेका छौँ। तपाईँहरूसित बाइबल छ भने यति बेला मसँग रोमी 12 अध्याय खोल्नुहोस् न। रोमी 12 को 4 देखि लिएर 8 पद हामी पढ्न लागेका छौँ। सुरु गरौँ है, 1 2 3। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। जुन दिन तपाईँ र मैले प्रभु येशूलाई विश्वास गर्यौँ, हाम्रो नयाँ जन्म भयो, त्यो दिन चाहिँ हामी प्रभु येशू ख्रीष्टको देहको एउटा अङ्ग भयौँ। जुन प्रभु येशूको देह चाहिँ चर्च हो, मण्डली हो। अनि जसरी एउटा शरीरमा थुप्रै अङ्गहरू हुन्छन् अनि हरेक अङ्गको अलग अलग काम हुँदछ। तपाईँले आफ्नो शरीरलाई यसो विचार गर्नुहोस्, हाम्रो शरीरमा अङ्गहरू छ। बाहिर देखिने अङ्ग के हो? आँखा, नाक, मुख, कान, हात, खुट्टा। भित्र आन्तरिक अङ्गहरू मुटु, फोक्सो, अरू के छ हजुर? कलेजो, आन्द्रा। अब तपाईँले भन्दै जानु सक्नुहुन्छ, एक सेसन डल्लै बित्छ। तर अङ्गहरू हुन्छन् अनि हरेक अङ्गको, सुन्नुहोस् ल, हरेक अङ्गको अलग अलग कामहरू छन्। कुनै पनि अङ्ग कामरहितको छैन। आँखाको काम देख्नु हो, मुखको काम के हो हजुर? कतिले यसो यसो गर्दै हुनुहुन्छ। यो चाहिँ हबी अनुसार हुन्छ है। तपाईँ बोल्नु बेसी मन पराउनुहुन्छ, बोल्नु भन्नुहुन्छ मुखको काम। खाना खानु तपाईँको हबी हुन्छ, खानु भन्नुहुन्छ, दुइटै नराम्रो छैन। तर मुखको काम के हो? बोल्नु हो, खानु हो। कानले सुन्दछ, आँखाले देख्दछ, हातले के गर्दछ? पक्रदछ, खुट्टाले शरीरलाई बोकाएर हिँडाउँदछ, मुटुले रगत पम्प गर्दछ, फोक्सोले अक्सिजन तान्छ, कार्बन डाइअक्साइड फ्याँक्छ, लिभरले के गर्छ? पचाउँछ खानेकुरो। तपाईँ भन्नुहुन्छ भने मेरो त भुँडीले पो पचाउँछ भनेको त भन्नुहुन्छ। भुँडी र लिभर चाहिँ आफन्तहरू हो, हेर्नुहोस् है त। लिभरले बाइल जुस निकाल्छ अनि पेटमा गएपछि पेटले त्योद्वारा चाहिँ के गर्छ? एन्जाइमद्वारा पचाउने काम गर्दछ। त शरीर चाहिँ अङ्ग, थुप्रै अङ्गले मिलेर बनिएको हुँदछ र हरेक अङ्गको एउटै काम हुँदैन, उनीहरू सबैको अलग अलग काम छ। त्यसरी नै जुन दिन हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ नि, चर्च प्रभु येशूको शरीर हो। तपाईँको चर्च, मेरो चर्च भन्नुहोस् न। अनि तपाईँ र म चाहिँ हाम्रो चर्च रूपी प्रभु येशू ख्रीष्टको शरीरको के भयौँ? अङ्ग भयौँ। प्रश्न चाहिँ यो आउँछ, हरेक अङ्गको त अलग अलग काम हुन्छ। तपाईँ पनि प्रभु येशूलाई विश्वास गर्दाखेरि तपाईँ येशू ख्रीष्टको शरीरको अङ्ग हुनुभयो कि तपाईँले आफ्नो काम भेटाउनु भयो? चर्चमा विश्वासी भएर पसेपछि नि हरेक मान्छेको आफ्नो वरदान छ, हरेक मान्छेको परमेश्वरले राखिदिएका सेवकाई छ। तपाईँले मण्डलीभित्र पस्योपछि चाहिँ आफ्नो काम चाहिँ तपाईँले भेटाउनु भएको छैन भनेदेखि नि तपाईँ चर्चमा मिटिङमा त एटेन्ड गर्दै हुनुहुन्छ, तर तपाईँले नि मण्डलीमा परमेश्वरको योजनालाई भेट्नु भएको छैन। मण्डली चाहिँ मिटिङ होइन, चर्च भनेको मिटिङ होइन, मिटिङ होइन भन्नुहोस् न। चर्चमा मिटिङ त हुन्छ, सभा त हुन्छ, तर चर्च भनेको कार्यक्रम होइन, मिटिङ होइन। चर्चमा बस्दाखेरि हामी सभामा भाग लिन आउँछौँ, तर चर्च चाहिँ सभा होइन। चर्च चाहिँ परमेश्वरको योजना हो, येशू ख्रीष्टको शरीर हो, जसभित्र परमेश्वरको योजना पुरा भइराखेको छ। परमेश्वरको योजना चाहिँ उद्धार नपाएको मान्छेलाई मुक्तिसम्म डोर्याउनु हो, उद्धार पाएको मान्छेलाई वचनमा हुर्काउनु हो, पवित्रतामा सिँगार्नु हो, हरेक मान्छेलाई आफ्नो वरदान भेटाउनु र चलाउनुमा सहायता गर्नु हो, चर्चद्वारा समाजलाई बदलाउनु परमेश्वरको योजना हो। अनि जब पनि परमेश्वरले तपाईँलाई कुनै चर्चमा ल्याउनुहुन्छ नि, कुर्सी तताउनको लागि ल्याउनुहुन्न, ताली बजाउनको लागि मात्र ल्याउनुहुन्न, हात उचालेर गीत गाउनको लागि मात्र ल्याउनुहुन्न। मण्डलीभित्र पस्दै गर्दा तपाईँ सङ्गठनभित्र होइन, तर येशू ख्रीष्टको शरीरभित्र पस्दै हुनुहुन्छ। त्यहाँभित्र पस्ने साथ तपाईँ येशू प्रभुको अङ्ग भइगयो। तपाईँले बप्तिस्मा लिँदै गर्दा, येशू प्रभुलाई ग्रहण गर्दै गर्दा तपाईँ प्रभु येशू ख्रीष्टको शरीरको के बन्नुभयो? अङ्ग बन्नुभयो। अनि तपाईँ चर्चभित्र स्वाट्टै पस्ने साथ तपाईँ प्रभु येशू ख्रीष्टको शरीरको अङ्ग बन्नुभयो। अब कुरा चाहिँ के हो भनेदेखि नि, के तपाईँले आफ्नो कामलाई भेटाउनु भयो?
दोस्रो प्रश्न चाहिँ के हो त, के तपाईँले आफ्नो काम गर्दै हुनुहुन्छ? तपाईँले मण्डलीभित्र आएर नि आफ्नो काम चाहिँ भेटाउनु भएको छैन र गर्नु भएको छैन भने तपाईँले सभामा मात्र भाग लिनुहुँदैछ, तर तपाईँले नि आफ्नो कर्तव्यलाई बुझ्नु भएको छैन। सोच्नुहोस् त, शरीरमा अङ्ग छ, अङ्गले काम चाहिँ गरेन भने के हुन्छ? मुटुले चाहिँ नि आफ्नो काम नभेटेर म त के पो हो भनेर काम चाहिँ गरेन भने के हुन्छ? हजुर हजुर, के हुन्छ? बेकामको मात्रै भए त हुन्थ्यो नि, मर्छ। हेर्नुहोस् है त, मुटुले चाहिँ काम गरेन भने शरीर के हुन्छ? मर्छ। कति मान्छेले भन्छ मेरो मर्जी, चर्चभित्र सेवकाई गरौँ कि नगरौँ। होइन, तपाईँको मर्जी होइन। तपाईँले आफ्नो काम चाहिँ गर्नु भएन भने तपाईँले त दुःख पायो पायो, सारा मण्डलीलाई लङ्गडो बनाउनुहुन्छ, सारा मण्डलीको आशिषलाई रोक्नुहुन्छ। तपाईँले चर्चभित्र आएर परमेश्वरले राखिदिएको काम नभेटाउनु र नगर्नु चाहिँ आफ्नो आशिष त रोक्यो रोक्यो, तपाईँले कसको आशिष रोक्दैछ? मुटुले चाहिँ काम गरेन भने मुटुले आफ्नो आशिष रोक्यो रोक्यो, कसको प्राण जाँदैछ? हजुर, सारा शरीरको प्राण जाँदैछ। फोक्सोले चाहिँ सास तानेन भने आफूले पनि दुःख पायो, सारा शरीरलाई चाहिँ उसले नि दुःख दिँदैछ। छेउको साथीहरूलाई भन्नुहोस् न, मेरो आशिष नरोक्नुहोस् भन्नुहोस्। अर्कोपट्टि फर्केर भनिदिनुहोस्, तपाईँले सेवाकाई नगर्नु चाहिँ मैले दुःख पाउनु हो भन्नुहोस्। मलाई दुःख दिने अधिकार छैन तपाईँलाई भन्नुहोस्। कुर्सी तताएर नबस्नुहोस् भन्नुहोस्। हालेलुया भन्दै नबस्नुहोस् भन्नुहोस्। तपाईँको काम भेटाउनुहोस् भन्नुहोस् न, गर्न लाग्नुहोस् भन्नुहोस् न। मजाको कुरो चाहिँ के छ भनेदेखि नि, मैले चाहिँ मेरो वरदान चलाइनँ भने म आफैले पनि दुःख पाउँछु, तर म थुप्रो मानिसको आशिषलाई रोक्दै गरेको हुन्छु। हामीले त्यो चाहिँ सोच्दैनौँ। कतिले भन्छ मेरो जिन्दगी मेरो मर्जी, गरौँ कि नगरौँ, मैले कसको ऋण खाएको छु? छेउका साथीहरूलाई भन्छ खाएको छ तपाईँले ऋण भन्नुहोस् न, ख्रिस्टको ऋण खाएको छ भन्नुहोस् न, मण्डलीलाई तिर्नुपर्छ भन्नुहोस् न। ऋण चाहिँ यीशुले लगाएको, कसलाई तिर्नुपर्छ? मण्डलीलाई तिर्नुपर्छ। पावलले के भन्छ भनेदेखि नि, सुसमाचार प्रचार गर्छु कि नगर्नु मेरो छान्ने अधिकार छैन, मलाई त ऋण लागेको छ भन्छ। त्यो ऋण चाहिँ कसले लगाएको छ? ख्रिस्टले लगाएको छ। म त ख्रिस्टको त ऋणी छु, मेरो मर्जीले हुँदैन। उसले भन्छ मलाई नै इच्छा लाग्छ कोही बेला सुसमाचार प्रचार नगरौँ भनेर, तर पावलले के भन्छ, मैले त ऋण खाएको छु, म नगरी त बस्नु सक्दिनँ। तपाईँले टाउकोमा ऋण बोक्नु भएको छ। कसको ऋण? ख्रिस्टको ऋण बोक्नु भएको छ। तपाईँलाई आफ्नो रगतले किन्दै गर्दा, उद्धार दिँदै गर्दा, चर्चभित्र ल्याउँदै गर्दा प्रभु येशूले कत्रो गुण लाउनु भएको छ। यो गुणलाई चाहिँ नि तपाईँले चर्चभित्र आएर बुझ्नु चाहिँ भयो भने तपाईँले सेवकाई गर्न सुरु गर्नुहुन्छ। परमेश्वरको योजना चाहिँ हो मण्डलीसित जोडेर बसोस्, अनि मण्डली या येशू ख्रिस्टको देहसित जोडेर बस्यौँ चाहिँ भनेदेखि नि हामी काम खोज्नु सुरु गरिहाल्छौँ। म के गरौँ, म के गरौँ प्रभु, म तपाईँको निम्ति के गरौँ? अनि एउटै कुरो याद राख्नुहोस्, उद्धारको आनन्द र सेवकाईको आनन्द चाहिँ आपसमा जोडिएको हुन्छ। हामी सबैले प्रभु येशूलाई विश्वास गर्दै गर्दाखेरि कस्तो आनन्दको दिन थियो। तपाईँलाई थाहा छ तपाईँले प्रभुलाई विश्वास गर्दै गरेको दिन? हजुर थाहा छ? खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? खुसी हुनुहुन्थ्यो। मैले पनि प्रभु येशूलाई विश्वास गरेको। मेरो आमा गुरुङ, बुवा छेत्री, खड्का है त। नेपालमा जात र थर साह्रो सोध्छ, थर पनि बताइदिउँ, खड्का गोत्र पनि बताइदिउँ। पुवण खड्का काशी गोत्र भन्थे है त बुवाले, हेर्नुहोस् है त। बुवा छेत्री, आमा गुरुङ। हाम्रो घरभित्र देवी देवताको अभाव थिएन। बुवाको देउता प्रशस्तै थिए, त्यसले नपुगेर पनि आमाको देउता पनि थियो अलग्गै।
तर जुन दिन मेरो दाई अस्पतालमा मुखबाट रगत बान्ता गरेर मर्दै थियो, त्यति बेला हामीले के चाल पायौँ भनेदेखि हामीलाई धर्म होइन समाधान चाहिएको छ त्यति बेला। हेर्नुहोस् है त, किनकि धर्म त हामीले नबिराई गरेको, तर त्यति बेला नि हामीलाई धर्म होइन एउटा समाधानको जरुरत थियो। अनि कसैले अरे के सुनायो भने प्रभु येशूमाथि विश्वास गर्दाखेरि चाहिँ तपाईँको आत्माले पनि उद्धार पाउँछ, तपाईँको छोरो पनि जाति हुन्छ भनेर मेरो बुवालाई जसै भने, मेरो बुवा सुसमाचारलाई विरोध गर्ने मान्छे, तर त्यस दिउँसो उहाँसित तर्क गर्ने शक्ति थिएन। उहाँले अचानक प्रभु येशूलाई विश्वास गर्ने फैसला गर्नुभयो। सारा परिवारलाई बोलाएर घुँडा टेक भन्नुभयो। मेरो बुवा चाहिँ कडा हुनुहुन्थ्यो, तपाईँले सुन्नु भएको छ युट्युबमा मेरो बुवाको कथाहरू। उहाँ चाहिँ आतङ्क हुनुहुन्थ्यो है घरभित्र। उहाँ हिँडेपछि चाहिँ घर सुनसान हुन्थ्यो। मोती भन्ने कुकुर पनि यसो पुच्छर लुकाएर चाहिँ बेड मुनि पस्थ्यो। तर मेरो बुवाले नि उहाँको धम्कीले नि एउटा काम चाहिँ राम्रो गर्नुभयो, सबलाई घुँडा टेक यीशुको अगाडि भनेपछि आमाले पनि टेक्नुभयो, मेरो दाईहरूले पनि टेक्नुभयो, मैले पनि टेकेँ। प्रभु येशूलाई ग्रहण गर्ने प्रार्थना गरायो, चाला नपाइकन विश्वासी पो भएछ हेर्नुहोस् है त्यो दिन। तर त्यो दिनदेखि हाम्रो परिवार यस्तो बदलियो, यस्तो बदलियो, यस्तो बदलियो। हाम्रो घरमा एक महिना त नि सेवा भएको भएकै, हरेक साँझ सेवा। परिवारमा गरिबी थियो र पनि चर्चको मान्छे आउँछ भन्दाखेरि चाहिँ चिया खाजा भात खुवाएको खुवाएकै खुसीले नि कस्तो मजाको थियो। गीतहरू पनि पहिलो पटक सुनेको, यस्तो मिठो मिठो गीतहरू, हिन्दी गीत गाउँथ्यो त्यति बेला। मैंने अपना मन यीशु को दे दिया, आज से मैं उसके लिए जीऊंगा भन्ने गीतहरू गाउँथ्यो त्यति बेला। जिन्दगी मेरी बदल गई जब से मसीह को पाया है, खिल गई है कलियां नई, यीशु बहार लाया है। यो गीत त नि रातभरि गाउँथ्यौँ। चर्चको मान्छेहरू घरमै रातभरि गाइदिए नि हुने जस्तो लाग्थ्यो, नगइदिए नि हुने जस्तो लाग्थ्यो। कस्तो मजाको। तपाईँहरू सबैलाई प्रभु येशूलाई पाएको दिनहरू थाहा छ, क्रिस्चियन भएको दिनहरू थाहा छ, प्रभु येशूलाई विश्वास गरेको दिनहरू थाहा छ। कस्तो मजाको दिनहरू थियो। प्रभु येशूलाई पाउँदाको दिनहरू यस्तो मजाको सुन्दर आशिषित दिनहरू थियो। तपाईँहरूलाई सोध्नुभयो भने तपाईँहरू पनि अलग होइन, एउटा राजनैतिक सीमाले मात्र अलग गरेको, खासमा नि तपाईँ हामी एउटै नै हौँ। हेर्नुहोस् है त। अनि उद्धारको दिनहरू कस्तो मजाको सुन्दर आशिषमय दिनहरू थियो। तर तपाईँलाई थाहा छ, प्रभु येशूलाई पाइसकेपछि नि एउटा उद्धारको आनन्द साह्रो मजाको हुन्छ। तर केही महिना बित्दै गयो, वर्ष दिन बित्दै गएपछि नि त्यो आनन्दमा तपाईँले मजा भेटाउनुहुन्न, अघि जस्तो एक्साइटेड बस्नुहुन्न। तपाईँले याद गर्नुभएको, तपाईँ उद्धार त हराएको छैन, तर पहिला जस्तो मजा आउँदैन, पहिला जस्तो एक्साइटेड हुँदैन, पहिला जस्तो उत्तेजित हुँदैन, पहिला जस्तो जोस हुँदैन। अनि तपाईँ छक्कै पर्नुहुन्छ, पहिला त म प्रार्थना गर्दा धुरु धुरु रुन्थेँ, आजकल मलाई त्यस्तो हुँदैन। पहिला त यही गीतले मलाई कस्तो मजा लाग्थ्यो, तर आजकल केही पनि हुँदैन। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरको इच्छा चाहिँ उद्धारको आनन्द प्राप्त गरिसकेपछि परमेश्वर तपाईँलाई सेवा गर्ने आनन्दभित्र लैजान चाहनुहुन्छ। यसर्थ प्रभु येशूलाई जब ग्रहण गरेर मुक्ति पाउँछौँ, त्यो मुक्ति जब पाएपछि उद्धारको आनन्दभित्र पस्छौँ, परमेश्वरले तपाईँलाई सेवकाई गर्ने मान्छे बनाउन चाहनुहुन्छ। अनि त्यो सेवकाईलाई जब तपाईँले भेटाउनुहुन्छ, त्यति बेला तपाईँलाई एकातिर मुक्तिको आनन्दले उचालेर राख्छ, अर्कोपट्टि सेवकाईको आनन्दले तपाईँलाई ठेलेको ठेलेकै गर्छ। तपाईँ कहिले पनि अफसोसी मान्छे बस्नुहुन्न। तपाईँले पाएको मुक्तिले र तपाईँले गर्दै गरेको सेवकाईले तपाईँलाई उत्साहित राखेको राखेकै, खुसी राखेको राखेकै। यसलाई चाहिँ इङ्ग्लिसमा भन्नु हो भने जोय अफ साल्भेसन र जोय अफ सर्भिङ गड भन्छ। जुन मान्छेले पनि मुक्ति पाउनुको साथमा नि परमेश्वरको सेवा गर्ने आफ्नो ठाउँलाई भेट्यो, त्यो मान्छे सधैँ खुसी बस्छ। आमेन भन्नुहोस् न हौ। उसलाई कसैले सर्काउनु पर्दैन तर खुसी बस्छ। उसलाई कसैले राम्रो भन्दा पनि नभन्दा पनि खुसी बस्छ। धन्यवाद ज्ञापनमा नाम छुट्दा नि उसलाई अफसोस लाग्दैन, किनकि धन्यवादले होइन, उसले गर्दै गरेको सेवकाईले उसलाई ऊर्जा दिन्छ, उसलाई आशिषित तुल्याउँछ। धेरै चर्चहरूमा नि मान्छे गनगने भएको एउटा कारण के हो तपाईँलाई थाहा छ? उद्धार त पायो तर सेवकाई भेटेको छैन।
त्यसले गर्दा गन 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 गन। तर तपाईँले उद्धार पाउनुको साथमा नि परमेश्वरले राखिदिएको तपाईँको सेवकाईलाई चाहिँ भेट्नु भएर गर्नु चाहिँ थाल्यो भने तपाईँसित गनगन गर्ने फुर्सदै हुँदैन। छेउको साथीलाई भनिदिनुहोस् न, गनगने मान्छेहरू चाहिँ सेवकाई नभेटेको मान्छे हो भन्नुहोस् न। उनीहरूसित फुर्सदै फुर्सद हुन्छ। उद्धार पायो, त्यहाँदेखि कुर्सी तताएर बस्यो, त्यहाँदेखि फुर्सद, त्यहाँदेखि तितोले भरिन्दछ, गनगनले भरिन्दछ। तर तपाईँले एकपटक सेवकाई चाहिँ भेट्नुभयो भनेदेखि नि सेवकाईले तपाईँलाई यति धेरै व्यस्त राख्छ, तपाईँले गनगन गर्ने फुर्सद पाउनु हुन्न। कुनै पनि चर्चमा नि बेसी गनगन गर्ने मान्छे चाहिँ हेर्नुभयो भनेदेखि नि उद्धार पाएको तर सेवकाई नभेटेको मान्छेहरू, किनकि सेवकाईले तपाईँलाई गनगन गर्ने फुर्सदै दिँदैन। म र मेरो श्रीमतीले गनगन नगरेको धेरै भयो, फुर्सदै छैन। मलाई लाग्छ पास्टर केशव पनि गनगने हुनुहुन्न, के हुनुहुन्छ हौ? हजुर हुनुहुन्न, फुर्सदै छैन। भ्याइ नभ्याइ सहित अब हातमा काम आँटी नआँटी छ, कहिले गनगन गर्ने? गनगन गर्ने फुर्सदै हुँदैन। तपाईँको सेवकाईले तपाईँलाई एनर्जी दिँदछ, ऊर्जा दिँदछ, खुसी राख्दछ। यो चाहिँ गाडीको डाइनामो जस्तो हो। गाडीको ब्याट्री एकपटक गाडीमा किनेर हाल्योपछि चाहिँ वर्षौँ चल्छ। मेरो गाडीमा जुन ब्याट्री छ त्यो किनेको 5 वर्ष भयो। त्यो ब्याट्री त्यहाँ हाल्योपछि जति गाडी कुद्छ, डाइनामो भन्ने एउटा मसिन हुँदछ गाडीभित्र, त्यो मसिन घुमेको घुमेकै त्यसले ब्याट्री चार्ज गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्दछ। अनि त्यो ब्याट्री नि त्यसको लाइफ स्प्यान बसुन्जेलसम्म, त्यसलाई जति आयु कम्पनीले दिएको छ त्यतिसम्म त्यो कहिले पनि फ्ल्याट हुँदैन। एक दिन मैले हेडलाइट अफ गर्नु भुलेछु, एउटा मिटिङमा जाँदाखेरि फग लागेको थियो, हेडलाइट अन गरेर गएको, पार्क गर्दा बत्ती मार्नु भुलेछु। भरे सकेर आउँदाखेरि बत्ती पनि निभेछ, ब्याट्री पनि सकेछ, गाडी स्टार्ट भएन। त्यहाँदेखि मैले बाटो हिँड्ने 6-7 जना भाइहरूलाई बोलाएर गाडी ठेल्नु लगाएँ। ठेल्नु थाल्यो, ठेल्दै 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 लाँदाखेरि एक समय घर स्टार्ट भयो। त्यहाँदेखि मलाई बाटोमा रोक्नु आँट आएन, किनकि गाडी रोकिने साथ स्टार्ट हुँदैन भन्ने। तर गाडी जब 2-2.5 घन्टा 3 घन्टा चलेपछि छ नि, त्यो 2-2.5 घन्टा डाइनामो घुम्दाखेरि चाहिँ के चार्ज भयो? ब्याट्री चार्ज भयो। त्यहाँदेखि एउटा चिया खाने ठाउँमा पुगेँ, अनि चिया खानु ओर्लिएँ, चिया खाने ठाउँमा पुगेँ। अनि गाडी अफ गरौँ कि नगरौँ, तर पनि तेलको माया लाग्छ। अब एक घन्टा चिया खाउन्जेलसम्म गाडी इन्जिन चलेको चलेको निकै तेल खर्च भइहाल्छ। मैले अफ गरेँ, अनि चिया खाइसकेर आएर गाडी स्टार्ट गरेको त हुइँ स्टार्ट भयो। के भएछ भन्नुहोस् त? ब्याट्री चार्ज भएछ। डाइनामो घुम्यो भने चाहिँ ब्याट्री चार्ज भइहाल्दछ। तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँलाई उद्धार दिनुको साथमा नि सेवकाई गर्ने मान्छे बनाउन चाहनुहुन्छ। तपाईँको सेवकाईले तपाईँलाई जहिले पनि के राख्दछ? चार्ज राख्दछ, उत्साहित राख्दछ। तपाईँ कहिले पनि कस्तो मान्छे बन्नुहुन्न, गनगने मान्छे बन्नुहुन्न। धन्यवाद ज्ञापनमा नाम छुट्दाखेरि चित्त दुख्दैन, किनभने सेवकाईले तपाईँलाई सधैँभरि उत्साहित राख्दछ, ठेलेर माथि राख्दछ। तपाईँले बाइबलमा हेर्नुभयो भने पावलले के भनेको छ? प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि तिमीहरूलाई भन्छु, आनन्द गर। कस्तो मजाको वचन छ। तर यो वचन चाहिँ पावलले कहाँबाट लेख्दैछ? जेलबाट लेख्दैछ। उल्टा पो छ। जेलमा बस्ने मान्छेले बाहिर बस्नेलाई के भन्दैछ? आनन्द गर, आनन्द गर। तर बाहिरको मान्छेले पनि चिठी लेखेर भित्र बस्नेलाई भन्नुपर्ने। पास्टर केशवलाई जेल कस्तो हुन्छ थाहा छ है त। बाहिरको मान्छेले पनि निरुत्साहित नहुनु ल, जेलमा निरुत्साहित नहुनु पर्ने भन्ने मात्र नि उल्टा कसले भन्दैछ भन्नुहोस् त? जेलमा बस्नेले बाहिरको फिलिपीको मण्डलीलाई पनि के भन्दैछ? प्रभुमा सधैँ आनन्द गर, आनन्द गर, आनन्द गर, आनन्द गर, आनन्द गर। यो जेल कस्तो गनाउने एउटा नाम पनि लेख, जेलको सतावटको दुःखको एक लाइनको पनि कुरा गरेको छैन। सुरुदेखि अन्तसम्म उसले के को कुरा गरेको छ त्यो पत्रमा? आनन्दको कुरा गरेको छ। पावलको ब्याट्री कसरी चाहिँ यस्तो चार्ज बसेको होला? यो मान्छेको ब्याट्री किन डाउन नभएको होला? किन गनगन नआएको होला मुखमा? प्रभु तपाईँकै सेवा गरेको त किन बचाएन भन्ने गनगन किन नआएको होला? तपाईँलाई थाहा छ, दमस्कसको बाटोमा नि परमेश्वरलाई भेट्दाखेरि उसले सेवकाई भेटेको छ। उद्धार मात्र होइन, परमेश्वर राखिदिएको कामलाई भेटेको छ। त्यो कामलाई जब उसले गर्न थालेको छ, जेलभित्र पनि त्यो कामले उसलाई के राखेको छ? उत्साहित राखेको छ, आनन्दले भरिएको मान्छे राखेको छ। दोस्रो तिमोथी 4 अध्यायमा आउँदाखेरि उसले मृत्युदण्ड पाइसकेको छ। उसले के भनेको छ? म त अर्घबलि जस्तो अब पोखिन लागेको छु। जसरी आगोमा होम गर्दाखेरि घिउ खनाइन्छ अर्घ, म अब मर्दैछु, तर मेरो मृत्युले परमेश्वरले सुरु गरेको आगोलाई झन् अल्गो पार्छ भनेको जस्तो नि, अब म अर्घबलि जस्तै सकिँदैछु, मेरो बिदाईको बेला आएको छ। त्यहाँदेखि उसले गएर के भनेको छ? तर मलाई अफसोस छैन, किनभने मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। यो मान्छेको मुखमा नि किन चाहिँ गनगन नआएको, किन गुनासो नआएको भनेदेखि नि, उद्धारको आनन्दको साथमा नि परमेश्वर तपाईँलाई सेवा गर्ने आनन्दभित्र लैजान चाहनुहुन्छ। जो पनि तपाईँले सेवा गर्न लाग्नुहुन्छ, तपाईँ सधैँ उत्साहित बस्नुहुन्छ, यसले तपाईँलाई एनर्जाइज गर्दछ। यसर्थ तपाईँले आजको दिन येशू ख्रीष्टको देहमा विश्वास गरेर प्रभु येशूलाई ग्रहण चाहिँ गरिसक्योपछि तपाईँले प्रभुलाई सोध्न जरुरी छ, प्रभु तपाईँले यो मलाई यो मण्डलीभित्र किन ल्याउनु भयो? अङ्ग त भन्नुभयो, अङ्गको काम हुन्छ, मेरो काम चाहिँ के हो? हामी आफैले सोध्न जरुरी छ। अनि यो सबै कुरा चाहिँ केबाट चाहिँ सुरु हुन्छ भनेदेखि नि, परमेश्वरले तपाईँलाई देखाएको कृपाबाट सुरु हुन्छ। अहिले भर्खर हामीले रोमी 12:4-8 पढ्यौँ। हामी अलिकति उल्टा जान्छौँ है त, अब अलिकति पछिल्तिर जान्छौँ। रोमी 12:1 आउनुहोस् न। रोमी 12:1 र 2 पदमा यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई आग्रह गर्दैछु कि तिमीहरूले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गर। पावलले रोमको मण्डलीलाई यो पत्र लेख्दा पवित्र आत्माले सिकाउँदैछ। पावल त माध्यम मात्र हो, तर अब सिकाउने व्यक्ति को हुनुहुन्छ? पवित्र आत्मा। यसो त पवित्र आत्माले बोल्दैछ रोमको मण्डलीसित, अनि के भन्दैछ? तिमीले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुको अगाडि चाहिँ के भन्दैछ? परमेश्वरको कृपालाई ध्यान देऊ। सबैले परमेश्वरको कृपा भन्नुहोस् न। परमेश्वरको कृपालाई तिमीले बुझ्यौ भनेदेखि तिमीहरू आफ्नो जीवन प्रभुलाई समर्पण नगरी बस्नै सक्दैनौ। कल्पना गर्नुहोस् त, तपाईँको जीवनमा परमेश्वरको कृपाले गर्दा तपाईँले उद्धार पाउनुभयो। तपाईँले आज उद्धार चाहिँ नभएको भएदेखि तपाईँ कहाँ हुन्थ्यो होला कल्पना गर्नुहोस्। तपाईँको अवस्था के हुन्थ्यो होला कल्पना गर्नुहोस्। तपाईँले प्रभुबाट उद्धार चाहिँ नपाएको भएदेखि तपाईँको परिवारको अवस्था के हुन्थ्यो होला? तपाईँको छोराछोरी कस्तो हुन्थ्यो होला आजको दिन? तपाईँहरू कतिजना यहाँ हुने पनि थिएन, मरिसक्थ्यो, किनकि डक्टरले त तपाईँलाई उहिले मर्छ भनेको। तर तपाईँ आज यहाँ किन हुनुहुन्छ? परमेश्वरको कृपाले गर्दा। उद्धारको समयमा परमेश्वरले प्रकट गरेको कृपाले गर्दा तपाईँले आज यहाँ पति पत्नी मजाले हाँस्दै बस्दै हुनुहुन्छ। परमेश्वरको कृपा चाहिँ उद्धारको रूपमा तपाईँको परिवारमा नआएको भएदेखि कहिले तपाईँको तलाक भइसकेको, कहिले तपाईँको परिवार टुटिसकेको। परमेश्वरको कृपा चाहिँ तपाईँको जीवनमा नभएको भएदेखि तपाईँको छोराछोरी आज यस्तो हुने थिएन। तपाईँ सामाजिक रूपमा, आर्थिक रूपमा आजको दिन जहाँनिर हुनुहुन्छ, कल्पना गर्नुहोस् त, ईश्वरको कृपा चाहिँ नभएदेखि नि के तपाईँ यस्तो बस्थ्यो होला र? हामीले नि उद्धारलाई कोही बेला साह्रो हल्का लिन्छौँ। प्रभु पायो, उद्धार पायो, धन्यवाद, त्यहाँदेखि फर्केर सोच्दैनौँ पनि। म त मेरो जीवनको बारेमा सोच्दा नि मेरो श्रीमतीले भन्छ उहिले गरिबीको कथा नभन्नु भनेर। म धेरै भन्दिनँ, किनभने होसियार भएन भने चाहिँ दुःखको कथा चाहिँ प्रभुको महिमाको लागि होइन, सहानुभूति पाउनको लागि भन्ने परीक्षामा पर्छ हामी। तर पनि कोही कोही बेला म दुःखको कथा किन भन्न मन पराउँछु भने म के थिएँ अनि अहिले के छु, हेर्नुहोस् है त। त्यति बेला के थिए र के छु। हाम्रो परिवार लगभग नि एउटा ब्रोकन फ्यामिली थियो। प्रभु येशू चाहिँ हाम्रो परिवारमा नआएको भएदेखि मेरो बुवा र मुमा कहिले छुटिसक्ने थियो होला। प्रभु येशू हाम्रो परिवारमा नआएको भएदेखि मेरो एजुकेसन कम्प्लिट हुने थिएन। रक्सी बेच्ने घर थियो। जुन घरले रक्सी बेच्छ त्यो घरको छोराछोरी सानैदेखि के हुन्छ? रक्सी खाने मान्छे। सायद 25 वर्ष नपुग्दा चाहिँ मेरो गाला फुलिने थियो। 30 वर्ष पुग्दा नपुग्दा म मर्ने थिएँ। मेरो एजुकेसन कम्प्लिट हुने थिएन। उद्धार त छ, तर उद्धार बाहेक पनि प्रभु येशूसितको जम्का भेटले तपाईँलाई कसरी चाहिँ बदलायो, ईश्वरको कृपा कतिसम्म शक्तिशाली थियो तपाईँको जीवनमा, कहिले सोच्नु भएको छ तपाईँहरूले? परमेश्वरको कृपालाई ध्यान देऊ भन्छ है त रोमीको पत्रिकाले। परमेश्वरको कृपालाई ध्यानमा राखेर परमेश्वर कृपालाई सोच्न यसो जब सुरु गर्नुहुन्छ नि तपाईँको हृदय केले भरिएर आउँछ? कृतज्ञताले भरिएर आउँछ। केले भरिएर आउँछ भन्नुहोस् त? कृतज्ञताले भरिएर आउँछ। तपाईँको हृदयभित्र नि प्रभुको लागि के गरौँ के गरौँ के गरौँ के गरौँ भन्ने भावना जाग्नु पर्ने हो। आजको दिन जुन मान्छे चर्चमा आएर प्रभुलाई ग्रहण गर्छ तर केही नगरिकन बस्छ नि, कृतज्ञता नबुझ्ने मान्छेहरू हो, ग्रेटफुलनेस नबुझेको मान्छेहरू हो। छेउको साथीहरूलाई भन्नुहोस् न, म त कृतज्ञ छु भन्नुहोस् न। अर्कोपट्टि साथीहरूलाई भन्नुहोस्, तपाईँ कृतज्ञ हुनुहुन्छ भन्नुहोस् न। कृपाको प्रकाशले तपाईँको भित्र के उत्पन्न गर्दछ? कृतज्ञता उत्पन्न गर्दछ। आमेन भन्नुहोस् न। कृतज्ञ हृदय चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? कसैको गुण टाउकोमा लागेपछि चाहिँ फर्काउनु खोज्छ। हाम्रो चर्चको मान्छेले हामीलाई यति धेरै माया गर्छ। कोही बेला चामल बोकेर आउँछ, कोही बेला घिउ बोकेर आउँछ, कोही बेला पैसा बोकेर आउँछ, कोही बेला त्यो छेत्रीकै घरमा पनि सुँगुरको खुट्टा बोकेर आउँछ। तर कतिको मुख रसिलो भयो होला है। सुँगुरको खुट्टा बोकेर आउँछ। लकडाउन भयो नि, सारा सहर बन्द, देश बन्द, सबैले सोच्छ कस्तो अभाव भयो होला, हाम्रो घरमा त चामल आएको आएकै, मान्छे पनि देख्दैन, कसले ढोकामा छोडिदियो। सब्जी आउँछ त्यस्तै, सुँगुरको खुट्टा त एउटा मात्रै होइन, दुईटा तिनटा। फ्रिजको ढोका बन्द नभएर कस्तो ठेल्दा नि खुरले यसो बाहिर निस्किराखेको हो नि, हेर्नुहोस् है त। मलाई त लकडाउन खुल्दाखेरि पो विश्वास लागेको, यो कोरोना पनि, कोरोना नगएको नि हुने त भनेको त होइन है, तर नि अझै लकडाउन भयो नि कस्तो मजा आउँदै थियो भने मेरो श्रीमतीले नि परिवारले खानु नसकेर त्यो मासु काटेर अरूलाई बाँड्थ्यो हेर्नुहोस् है त। तर चर्चले किन त्यति साह्रो गर्छ हाम्रो लागि तपाईँलाई थाहा छ? उनीहरू कृतज्ञ छ। हामीले उनीहरूलाई सुसमाचार सुनायौँ, हामीले उनीहरूलाई प्रभुमा डोर्यायौँ, हुर्कायौँ। उनीहरू के छ भन्नुहोस् त? कृतज्ञ छ। कृतज्ञ हृदय भएको मान्छेले चाहिँ जब पनि गुणलाई बुझ्छ नि, फर्काउने कोसिस गर्छ। कृतज्ञता नबुझ्ने मान्छेले मात्रै थाप्दै खाँदै थाप्दै खाँदै थाप, त्यो पनि ल्याऊ भन्दै गरेको नि, खायो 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 नुन लागेन रहेछ भन्दै गरेको लास्टमा गएर मासु अलिकति नरम भएन रहेछ भन्दै गरेको हेर्नुहोस् है त। जति खाए पनि एप्रिसिएट गर्दैन, कृतज्ञ बन्दैन, गुण बुझ्दैन। मैले भन्दाखेरि तपाईँ किन हाँस्नु हुँदैछ? किन तपाईँ मसित सहमत हुनुहुन्छ नि त। र पनि चर्चभित्र आएर किन चाहिँ केही नगरी बसेको होला? येशू ख्रीष्टको कृपाको गुणले नि तपाईँलाई कहाँदेखि कहाँ पुर्यायो, केही गर्नु मन लाग्दैन। किन चर्चमा भाँडा धुने बेलामा स्वत भागेको होला, कुर्सी बोक्ने बेलामा ढाँड दुख्यो भन्ने बहाना बनाएको होला, हेर्नुहोस् है त। दिने बेलामा किन चाहिँ कतिलाई नि सङ्कोच हुन्छ? किनभनेदेखि नि कृतज्ञताले तपाईँलाई जहिले पनि के बनाउँदछ भन्नुहोस् त? दिने मान्छे बनाउँदछ। कृतज्ञताले तपाईँलाई गुण फर्काउने मान्छे बनाउँदछ। हेर्नुहोस् है त, म सधैँ जब यो कुरा सिकाउँछु नि, मलाई कृतज्ञ भई शिर झुकाई भन्ने गीत याद आउँछ। उहिले जब प्रभुलाई पाउँदै थियौँ त्यति बेला गीत खुब गाउँथ्यो। यहाँ गाउँछ, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन, प्रेम छ अगाध प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन, अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उरेनमा हुन्न, अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उरेनमा हुन्न। हामीले जब भर्खर प्रभु पाउँदै थियौँ नि, यो गीतहरू खुब गाइन्थ्यो। मलाई लाग्छ यो गीतहरू म मिस गर्छु। अहिलेको गीतहरू यति भव्य सुन्दर अभिषिक्त छ, तर कतिवटा थिमहरू चाहिँ हरायो अबको गीतहरूबाट। प्रभु यीशुको रगतको थिम हरायो, सेकेन्ड कमिङको थिम हरायो, कृतज्ञताको सेवा गर्नुपर्छ भन्ने। अनि त्यति बेला नि यो गीतहरू गाउँदैखेरि नै मैले चाहिँ फैसला गरेँ, प्रभु म सेवकाई गर्छु, म सेवकाई गर्छु। तपाईँ पत्याउनुहुन्छ कि हुँदैन, प्रभु यीशु आउनु हुँदैछ भन्ने टिचिङले गर्दाखेरि चाहिँ मैले 3 महिना स्कुल छोडेको। प्रभु आउनु आँट्यो, सेवकाई गरेको छुइनँ भनेर। मलाई आजै आउँछ भोलि आउँछ जस्तो लाग्थ्यो। 3 महिना स्कुल नगएको, लगभग 2-2.5-3 महिना। एकजना दाईले काउन्सिलिङ गरेर फेरि स्कुल पठाउनु परेको मलाई। उहाँले मजाले भन्यो, भाइ प्रभु आयो भनेदेखि पनि क्लासबाटै जानु नि भने हेर्नुहोस्। अब प्रभु आउनु ढिलो भएछ भने तिम्रो एजुकेसन कम्प्लिट हुन्छ, अन्त सेवकाई नि भन्दा अन्त साँझमा गर्नु, फुर्सदको बेलामा गर्नु। तर त्यति बेला नै के थियो भनेदेखि नि मेरो भित्र के थियो, म सेवकाई गर्छु। मैले जब मेरो कलेज सिद्ध्याएँ, बादमा गएर मैले युनिभर्सिटी सिद्ध्याएँ, तर मैले एउटै पनि जब इन्टरभ्यू दिइनँ। पढ्नु नसक्ने मान्छे भएर होइन, कम्पिट गर्नु नसकेर होइन, मौका नपाएर नि होइन। भित्र के हुन्थ्यो, प्रभु तपाईँको गुण म माथि यति धेरै लागेको छ, मैले केही त गर्नुपर्छ, मैले केही त गर्नुपर्छ, मैले केही त गर्नुपर्छ। चर्चभित्र नि उद्धार पाएर रमाइलो गरेर आयौँ, तर सेवकाई नभेट्नु चाहिँ कृतज्ञतालाई नबुझ्नु। मलाई थाहा छ तपाईँहरू धेरैको भित्र सेवकाई गर्ने इच्छा छ, नजानेको मात्रै हो। म अहिले एकछिनमा त्यो चाल पाउने ठाउँ पनि म तपाईँलाई लान्छु। तर ख्रिस्टको मण्डलीलाई जब हामी माया गर्छौँ नि, त्यस मण्डलीभित्र नि आफ्नो भागलाई भेटाउन सुरु गर्छौँ, प्रभुले राखिदिएको कामलाई भेटाउन सुरु गर्छौँ, गर्न सुरु गर्छौँ। साह्रो मजाको कुरा चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु, तिमीले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई के गर, अर्पण गर बलिको रूपमा। आमेन भन्नुहोस् न। चढाऊ परमेश्वरलाई। परमेश्वरले तपाईँ र मलाई उद्धार दिनुभएको चाहिँ स्वर्ग लैजानुको लागि मात्र होइन। हामी धेरैजनाका लागि उद्धार चाहिँ स्वर्ग जाने बसको टिकट जस्तो मात्रै हो। बसको टिकट काटेर पर्खेर, नाइट बस पर्खेर बसेको जस्तो नि, एउटा टिकट पाएँ, एक सिट सुरक्षित छ, अब कहाँ जान्छु? स्वर्ग जान्छु। होइन होइन भन्नुहोस् न। छेउको साथीलाई भन्नुहोस्, उद्धारको टिकट काटेर ढुकै नबस्नुहोस् भन्नुहोस्। तपाईँको स्वर्ग त निश्चित छ नि, स्वर्गमा तपाईँको ठाउँ कसैले लाँदैन। तपाईँले उद्धार पाइसक्नु भएको छ, सुरक्षित हुनुहुन्छ। तर परमेश्वरले तपाईँलाई उद्धार दिनुभएको छ नि स्वर्ग लैजानको लागि मात्र होइन, उहाँको महिमाको लागि चलाउनु।
परमेश्वरले उद्धार मात्र होइन, तपाईँलाई उहाँको महिमाको लागि चलाउन चाहनुहुन्छ, यहाँ पनि अनि कहाँ पनि, स्वर्गमा पनि। धेरै मान्छेले सोच्छ स्वर्ग चाहिँ बादलको थुम्कामाथि बसेर बिना बजाएर आराधना गर्ने अनन्ततामा भन्ने सोच्छ। होइन भन्नुहोस् न, अनन्तता चाहिँ सक्रियताले भरिएको ठाउँ हो। आराधना पनि हुन्छ, तर नि अनेकौँ कुराहरू चाहिँ त्यहाँभित्र हुँदै गरेको हुन्छ। एकजना मान्छेले भनेको छ, हुन त त्यसको बाइबली आधार सठिक रूपले दिन कोही बेला गाह्रो पर्छ, तर परमेश्वरले अरबौँ खरबौँ ताराहरू बनाउनु भयो। हाम्रो सौरमण्डलमा 9वटा ग्रह छ, यस्तो सौरमण्डल त नि हाम्रो ग्यालेक्सीभित्र चाहिँ अरबौँ छ अरे। त्यस्तो ग्यालेक्सी, एउटा ग्यालेक्सीभित्र अरबौँ सौरमण्डल, त्यस्तो अरबौँ सौरमण्डलले मिलेर चाहिँ मिल्की वेहरू बनिन्छ अरे। त्यस्तो मिल्की वे फेरि अरबौँ छ अरे। भनेपछि ब्रह्माण्डमा नि कतिवटा ग्रहहरू छ होला, तर जीवित प्राणी भएको, मान्छे भएको ग्रह चाहिँ कुन मात्र हो? पृथ्वी। परमेश्वरले किन चाहिँ अरबौँ खरबौँ ग्रह नक्षत्र ताराको बिचमा पृथ्वीमा मात्र मान्छे राख्नुभयो भन्दा नि परमेश्वरको योजना चाहिँ के थियो भन्छ, अदनको बगैँचादेखि सुरु गरेर नि परमेश्वरले ब्रह्माण्डलाई चाहिँ मान्छेद्वारा चाहिँ निर्माण गर्न चाहनुहुन्थ्यो। तर उत्पत्ति 3 अध्यायमा नि विद्रोहमा चाहिँ परमेश्वरको योजना भत्कियो। त्यसले गर्दा मङ्गल ग्रह के छ? अझै पनि खाली रित्तै छ। सबै ग्रहहरू के छ? रित्तै छ। तर कसैले साह्रो मजाले भन्छ, एक दिन जब हामी अनन्ततामा पस्छौँ भने नि परमेश्वरको तर्फबाट चाहिँ ती ग्रहहरूलाई सृष्टि गर्न सुरु गर्छ, निर्माण गर्न सुरु गर्छ, भर्न सुरु गर्छौँ। परमेश्वरको महिमाले चाहिँ ब्रह्माण्ड ढाकिन्छ त्यति बेला। हेर्नुहोस् है त, यसर्थ छेउको साथीलाई भन्नुहोस्, स्वर्ग चाहिँ अल्छीहरूको ठाउँ होइन भन्नुहोस्। स्वर्ग व्यस्तताले भरिएको ठाउँ हो भन्नुहोस् न। परमेश्वरले तपाईँलाई मलाई उद्धार दिनुभएको चाहिँ केवल स्वर्ग जानुको लागि मात्र होइन, उहाँको महिमाको लागि चलाउनु। के तपाईँले परमेश्वरको महिमाको लागि आफ्नो जीवनलाई खर्च गर्नुहुँदैछ, तपाईँले दुःख गर्नुहुँदैछ, त्यो चाहिँ एउटा शक्तिशाली के हो भनेदेखि नि सत्यता हो। आफ्नो मण्डलीलाई माया गर्ने मान्छेले नि मण्डलीभित्र काम नगरी बस्न सक्दैन, मण्डलीभित्र वरदान नचलाई बस्न सक्दैन, मण्डलीभित्र केही न केही गर्ने इच्छा गर्दछ। अघि पास्टर बाले भन्नु हुँदै थियो नि, गुरुबारलाई लिनु पर होटलमा जा भन्दाखेरि जा पनि नभन्दा पुगिसकेको हुन्छ। हेर्नुहोस् है, कृतज्ञताले भरिएको मान्छे चाहिँ। किनभनेदेखि नि परमेश्वरले तपाईँ र मलाई उहाँको सेवकाई गर्नका लागि बनाउनु भयो। मलाई लाग्छ आज यहाँनिर अबन्डन्ट हार्भेस्ट चर्च मात्र न अरू पनि चर्चकोहरू हुनुहुन्छ यहाँ? हजुर, यहाँ पास्टर केशवको चर्च बाहेक अरू अरू चर्चकोहरू को को हुनुहुन्छ? हात हल्लाइदिनुहोस् न। ओ, थुप्रो हुनुहुँदो रहेछ है, उहाँहरूको लागि जोरदार ताली बजाइदिउँ न ल। परमेश्वरले तपाईँलाई आफ्नो चर्चलाई माया गरेको देख्न चाहनुहुन्छ, किनकि ख्रिस्टले आफ्नो चर्चलाई माया गर्नुहुन्छ। अनि ख्रिस्टको चर्चलाई माया गर्ने मान्छेले चाहिँ नि मण्डलीभित्र उद्धार पाएर गनगन गर्दै बस्दैन, येशू ख्रिस्टको देहभित्र अङ्गको रूपमा आफ्नो कामलाई भेटाउँछ र गर्न सुरु गर्दछ। अब साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि यसरी लेखेको छ, हेर्नुहोस् है त, यही पदमा तपाईँले यसो हेर्नुभयो भनेदेखि साह्रो मजाको छ। तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गरे। के को रूपमा अरे? आत्मिक उपासनाको रूपमा भन्नुहोस् न, जोडले भन्नुहोस् न। तर मलाई नेपालीको यो रेन्डरिङ मन पर्दैन। तपाईँले मूल भाषामा हेर्नुभयो भनेदेखि आत्मिक उपासना छैन। मलाई लाग्छ एनआइभीले नि धेरै सठिक अनुवाद गरेको छ यसलाई। तपाईँले रोमी 12:1 पदलाई इङ्ग्लिसमा न्यू इन्टरनेसनल भर्सनमा हेर्नुहोस् न, माथि आएको। अङ्ग्रेजी तपाईँलाई पढ्न आएन भने म तपाईँलाई बुझाउँछु, कोही बात छैन, तर जसलाई आउँछ मसँग पढ्नुहोस् न। 1 2 3। Therefore, I urge you, brothers and sisters, in view of God's mercy, to offer your bodies as a living sacrifice, holy and pleasing to God. This is your true and proper worship. यति नै ल। पावलले के भन्दैछ? परमेश्वरको कृपालाई ध्यान गर र आफ्नो शरीरलाई चाहिँ परमेश्वरको अगाडि उहाँको सेवकाई गर्नको लागि बलिको रूपमा अर्पण गर। अनि त्यो चाहिँ के हो रे भन्दाखेरि नेपाली भाषाको बाइबलले आत्मिक उपासना भन्छ, तर अङ्ग्रेजी भाषाको बाइबलले चाहिँ के भन्छ? This is your true and proper worship. यो चाहिँ तिमीहरूको साँचो आराधना र सही आराधना हो। आमेन भन्नुहोस् न। यो तिमीहरूको प्रभु येशूलाई नि आफ्नो जीवन चढाउनु र उहाँको काम गर्नु चाहिँ नि आराधना हो। आराधना भन्नुहोस् न, कस्तो आराधना? साँचो आराधना र सही आराधना हो। त्यसको मतलब नि गीत गाउने आराधना चाहिँ झुटो आराधना होइन, तर यो चाहिँ के को आराधना हो? इन्कम्प्लिट आराधना हो। आराधनाको एक भाग मात्रै हो गाउनु त, तर अर्को एक भाग चाहिँ के हो? सेवा गर्नु हो, प्रभुको काम गर्नु हो। आमेन भन्नुहोस् न। यो छ त परमेश्वरले तपाईँलाई चर्चमा ल्याउँदाखेरि गाउने आराधना गर्नु पनि ल्याउनुहुन्छ, तर परमेश्वरले तपाईँलाई मण्डलीमा ल्याउँदाखेरि सेवा गर्ने आराधना गर्न पनि ल्याउनुहुन्छ। तपाईँले आफ्नो काम भेटाउनु र जब गर्न लाग्नुहुन्छ तपाईँको आराधना चाहिँ नि सिङ्गो आराधना बनिन सुरु हुँदछ। आज दिउँसो भोजन गर्नुभयो, खाना मजा आयो, मिठो थियो। मैले पनि मेरो श्रीमतीको प्लेटमा यसो हेरेँ, मुखमा तलतल लागेर आयो। मैले किन खाइनँ भने उपास बसेको होइन है, लन्चको पश्चात सेसनमा निन्द्रा नलागोस् भनेर नखाएको मात्रै हो। तर आज त मेरो आत्मा स्वयं तोडिदिउँ कि तोडिदिउँ कि तोडिदिउँ कि यस्तो छड्के हेर्दाखेरि हेर्नुहोस् है, कस्तो मजाको खाना पकाएको थियो। तपाईँलाई थाहा छ कसैले चाहिँ किचनमा के गर्दैछ? आराधनाको अर्को भाग गर्दैछ। आमेन भन्नुहोस् न। गीत गाएर उनीहरूले शनिबार यहाँ आराधना गर्छ, पकाएर उनीहरूले किचनमा के गर्दैछ? आराधना गर्दैछ। तपाईँ अघि यहाँ पस्दाखेरि कुर्सीहरू चटक्क मिलेको थियो, कसैले सोध्नुभयो कुर्सी कसरी मिल्यो भनेर? सोधेन, तर कसैले चाहिँ गीतै सुरु नभइकन आफ्नो आराधना गरिसकेको थियो। आमेन भन्नुहोस् न। तपाईँ टोइलेटमा जानुहुँदैछ, सफा टोइलेट को कोलाई मनपर्छ? धन्यवाद, कतिलाई फोहोर टोइलेट मन पर्दो रहेछ है त। सफा टोइलेट को कोलाई मनपर्छ? अहिले कुरा बुझ्नुभयो तपाईँहरूले। सफा टोइलेट सबैलाई मनपर्छ। म पनि अघि गएँ, त्यहाँनिर दुईपट्टि रहेछ, एउटा चाहिँ वासरुम लेखेको रहेछ, अर्कोपट्टि चाहिँ गेस्ट वासरुम लेखेको रहेछ है त। भाइ बहिनीहरूले मलाई उतापट्टि जानुहोस् न सर, उतापट्टि जानु। म गएँ, सफा मजाको। तर कसैले पनि आएर नि सोध्दैन। के सोध्दैन भन्नुहोस् त? यो टोइलेट किन यति सफा सोध्नुहुन्छ? मिटिङमा जम्मा आउँछ नि, वक्ताले क्या बोल्यो त्यसो कुरा हुन्छ। पास्टर बाले आज कस्तो दामी बोल्नुभयो, thank you pastor बाउ। पास्टर बाउदेखि अलिकति फेरि उता फेरि कसको हुन्छ? आज आराधना नि आम्मामामामा क्या आराधना भयो। कसैले पनि नि आज अबन्डन हार्भेस्ट चर्चको टोइलेट त नि क्या टल्के, कसले हो भन्दैन। के भन्छ भन्नुहोस् त? भन्छ। तर कसैले नसोद्धाखेरि पनि कसैले आराधना गर्दैछ, टोइलेट सफा गरेर आराधना गर्दैछ, कसैले पकाएर आराधना गर्दैछ, कसैले कुर्सी मिलाएर आराधना गर्दैछ। सेवाको बेलामा बच्चाहरू कुदेको मन पर्दैन कतिलाई। अब बच्चा त बुझ्दैन, रुन्छ, चकचक गर्छ, टेढे आँखाले यस्तो हेरेर कस्तो नसदाको बच्चाहरू, यो नानीहरूलाई त घरमा नसिकाएको रहेछ, कस्तो नाक कुच्याउनु मन लाग्छ है त। तर कसैलाई फेरि त्यही बच्चाहरू कुद्दै गर्दाखेरि नि उनीहरूलाई अर्को कोठामा लगेर यता सेवा हुँदै गर्दा वचन सिकाउनु, गीत सिकाउनु मनपर्छ। नानीहरू देख्दाखेरि उनीहरूलाई वाक्कै लाग्दैन। नानीहरू भने हाम्रो उताको भाषामा चाहिँ बच्चा भनेको है त, यहाँ चाहिँ नानीहरू चाहिँ छोरीलाई भन्छ। तर बच्चाहरूलाई देख्दा वाक्कै हुँदैन, कसैले पनि सोध्दैन गुरुबा उतापट्टिको कोठामा कसले चाहिँ बच्चाहरूलाई सम्हालिराखे, सोध्छ? सोध्दैन। तर कुरो चाहिँ के हो भनेदेखि नि कसैले के गर्दैछ? आराधना अर्को भागलाई गर्दैछ, चर्चभित्र गएर आराधना गर्दैछ, तर कसैले बच्चा स्याहारेर आराधना गर्दैछ, कसैले कुर्सी मिलाएर आराधना गर्दैछ, कसैले भोजन पकाएर आराधना गर्दैछ, कसैले टोइलेट सफा गरेर आराधना गर्दैछ, कसैले गीत गाएर आराधना गर्दैछ। अझै भाइ बहिनीहरूले कति मिठो गाउनुभयो। यहाँ भाइहरूले यो आराधना गर्दैछ, ऊ ल्यापटपमा साउन्ड बुथमा आराधना गर्दैछ।
परमेश्वरले नि यसो हेर्दाखेरि के देख्नुहुन्छ? वाह, निशानले यतापट्टि गीत गाएर आराधना गर्यो, अहिले त कसरी आराधना गर्दैछ? साउन्डमा बसेर या पावर पोइन्ट बनाएर आराधना गर्दैछ। सिङ्गो आराधना भन्नुहोस् न, सिङ्गो आराधना। पावलले के भन्दैछ? पवित्र आत्माले पावलद्वारा यो चाहिँ तिमीहरूको which is true, which is your true and proper worship. त्यसको मतलब नि तपाईँले गाउने आराधना गर्नुभयो, मिठो छ है त। अनि परमेश्वरले गाउने आराधना नगर भन्नुहुन्न, तर गाउने आराधना मात्र गर्यो, भाँडा धुने बेलामा चाहिँ स्वित्त भएको छ भने शनिबार यसो आराधना गर्दै गर्दा परमेश्वर के भन्नुहुन्छ? वाह, तेरो आराधना मिठो छ, तर उतापट्टिको चाहिँ खै कता लगिस्, तेरो आराधना त खोडै देख्दैछु भन्ने नि। तपाईँले गाएर मजाले आराधना गर्नुहुन्छ, तर मण्डलीभित्र आफ्नो सेवकाई चाहिँ भेटाउनुहुन्न। परमेश्वर भन्छ दामी गाइस हौ, दामी गाइस, तर खोइ उतापट्टिको कहाँ लगिस्, उतापट्टिको चाहिँ भन्ने नि। परमेश्वरले के देख्दै हुनुहुन्छ? आराधनालाई अपूर्ण देख्दै हुनुहुन्छ। आराधना चाहिँ कति बेला चाहिँ सिङ्गो र सम्पूर्ण बन्छ तपाईँलाई थाहा छ? जब तपाईँले गाउने आराधनाको साथमा आफ्नो मण्डलीलाई माया गर्ने आराधना जोड्नुहुन्छ, सेवकाई गर्ने आराधना जोड्नुहुन्छ, प्रभुको निम्ति नि आफ्नो वरदानलाई चलाउने आराधना जब तपाईँले गर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँको आराधना के बन्दै जान्छ? कम्प्लिट आराधना बन्दै जान्छ। अब तपाईँलाई अलिकति अगाडि लैजाउँ। तपाईँको भित्र यति बेला हुँदैछ, म सुन्दैछु, तपाईँको मनमा के हुँदैछ? मैले नि त्यही त भनेको पास्टर बा, गर्नु त मन छ कि, तर खै के गरौँ गरौँ, मैले चाहिँ के गर्नु भन्ने तपाईँलाई लाग्दै होला है त। परमेश्वरले मेरो लागि राखिदिएको काम चाहिँ के चाहिँ हो त? म पनि मण्डलीलाई माया गर्छु, ख्रिस्टलाई माया गर्छु, मलाई पनि गाउने आराधना मात्र होइन, येशू ख्रिस्टको निम्ति नि बलिदान रूपी सेवकाई गर्ने आराधना गर्ने इच्छा त छ, तर खै के चाहिँ गर्नु, कसरी भन्ने तपाईँलाई लाग्ला है त। अब यसको उत्तर पनि रोमी 12 अध्यायले नै दिन्छ। रोमी 12 अध्याय यति मिठो अध्याय छ, मैले कति पढेको मलाई वाक्कै हुँदैन रोमी 12 अध्यायदेखि। रोमी 12 अघि पढेकै पदमा आउनुहोस्, 4 देखि लिएर 8 पद फेरि हेरौँ, पढाउँ है सबैले ल, 1 2 3। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। चारवटा शब्दहरू छ यो खण्डभित्र, यति मिठो शब्दहरू छ, मलाई मनपर्ने शब्दहरू बाइबलभित्र यो ठाउँमा। तर चारवटा शब्दको चर्चा गर्ने आज समय नमिल्ने रहेछ, म दुईटा शब्दको चाहिँ कुरा गर्छु। पहिलो शब्द चाहिँ 6 पदमा के छ, पढाउन सबैले, 1 2 3। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, अगमबानीको हो भने विश्वासको परिमाण अनुसार। पहिलो शब्द चाहिँ हो वरदान। सबले वरदान भन्नुहोस् त। परमेश्वरले नि येशू ख्रिस्टको देहमा नयाँ जन्म पाएको हरेक मान्छेलाई अङ्ग भन्नुभएको छ, अनि हरेक अङ्गको भित्र चाहिँ परमेश्वरले वरदान राख्नु भएको छ। वरदान रहितको मान्छे कोही पनि छैन। उद्धार पाएको दिन नि तपाईँको भित्र वरदान आएको छ, यो घट्दैन बढ्दै जान्छ। अझै पवित्र आत्माको बप्तिस्मामा अरू पनि वरदान थपिन्छ। तर परमेश्वरले नि तपाईँलाई जन्मैको बेलामा नि वरदान हालिदिएको छ, उद्धार पाउँदा त्यो वरदान थपिएको छ, बप्तिस्मामा पनि त्यो वरदान थपिन्छ। वरदान हरेकको भित्र परमेश्वरले हाल्नु भएको छ, वरदान रहित मान्छे कोही पनि छैन। दोस्रो शब्द तपाईँले यहाँभित्र के भेटाउनुहुन्छ भनेदेखि 4 पदमा सबै अङ्गको एउटै काम हुँदैन। काम भन्नुहोस् त। हरेक मानिसको भित्र परमेश्वरले वरदान हालिदिनु भएको छ, अनि हरेक वरदानभित्र चाहिँ कुनै न कुनै काम गर्ने योग्यता परमेश्वरले राखिदिनु भएको छ। अब कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँले आफ्नो वरदान भेटाउनु चाहिँ भयो भनेदेखि तपाईँले आफ्नो काम भेटाउनुहुन्छ। या अर्कोपट्टिबाट भन्नु हो भने नि, कुन काम चाहिँ तपाईँले परमेश्वरले राखिदिएको भनेर भेटाउनु भयो भने तपाईँले आफ्नो के भेटाउनुहुन्छ? वरदान भेटाउनु हुन्छ। अब मनमा प्रश्न चाहिँ यो आउँछ, मेरो वरदान कसरी भेटाउने या मेरो काम कसरी भेटाउने? किनभने तपाईँले वरदान र काम चाहिँ भेट्यो भने सेवकाई भेट्यो। तपाईँले त्यसलाई गर्नु थाल्दा प्रभुको नै महिमा भयो, तपाईँ पनि आशिषित बन्दै जानुहुन्छ, मण्डली आशिषित हुन्छ। तर वरदान चाहिँ कसरी चाहिँ भेटाउने? वरदानभित्र सेवकाई कसरी भेटाउने? छेउको साथीलाई सोध्नुहोस्, कसरी भेटाउने भन्नुहोस् न। भेटाउनु भयो तपाईँले भन्नुहोस् न। धेरै मान्छेले वरदान र सेवकाई नभेटेको एउटा कारण चाहिँ के हो भनेदेखि नि, बल्दै गरेको झाडीको पोथ्रामा परमेश्वर बोलेको जस्तो बोल्यो भने मात्रै सेवकाई भेट्छ भन्ने। बल्दै गरेको झाडीको पोथ्रामा परमेश्वर मोसासित बोल्नुभयो नि, मोसा मोसा भनेर बोल्यो होला है त। यस्तो टोन थियो कि थिएन थाहा छैन, तर मलाई उहिले टेन कमान्डमेन्ट हेरेर होला मोजेस भन्दाखेरि नि परमेश्वर त्यस्तो बुढो आवाजमा बोल्छ जस्तो लाग्छ है त। तर नबोल्नु पनि सक्छ। तर हामी धेरैजनाले चाहिँ बल्दै गरेको झाडीको पोथ्रामा परमेश्वर मोसासँग बोलेको जस्तो परमेश्वर त मसँग बोलेको छैन, अनि कसरी चाल पाउने सेवकाई भन्ने लाग्ला। या डमस्कसको बाटोमा साउलसित परमेश्वर बोल्नुभयो, साउल साउल तैँले किन मेरो खेदो गर्दैछस् भनेर बोल्नुभयो। मसँग परमेश्वर त्यसरी बोलेको छैन, त्यही पर्खेर बसिराखेको छ है त। यसरी पनि परमेश्वर बोल्नुहुन्छ। थुप्रै मानिसहरूसित संसारमा बोल्नु भएको छ, तर यस्तो चाहिँ धेरै हुँदैन। संसारमा नि आजको दिन हेर्नुभयो भनेदेखि सेवकाई गर्ने 90% भन्दा या त्योभन्दा बढी मानिसहरूले नि दर्शन नदेखिकन नै सेवकाई भेटेको छ। आत्माको संसारमा आवाज नसुनिकन सेवकाई भेटेको छ। यसो त सेवकाई भेट्ने तरिका चाहिँ दर्शन र प्रकाश मात्र होइन, अरू पनि छ। अब एउटा सजिलो तरिकाको चाहिँ के चाहिँ कुरा गर्छौँ भनेदेखि नि, तपाईँको भित्र परमेश्वर राखिदिनु भएको वरदान र सेवकालाई भेट्ने एउटा सजिलो तरिका चाहिँ के हो? इच्छा। सबैले इच्छा भन्नुहोस् न। परमेश्वरले तपाईँलाई दिनुभएको कामलाई चाहिँ तपाईँले इच्छाद्वारा चाल पाउनुहुन्छ। परमेश्वरले तपाईँको भित्र जुन काम गर्ने बुलाहट राखिदिएको छ त्यस अनुसारको इच्छा हालिदिनुहुन्छ। यसो त कोही कुन कामप्रति आकर्षित हुन्छ, कोही कुन कामप्रति आकर्षित हुन्छ। कतिलाई डाँडो पनि देख्ने साथ के भएर आइहाल्छ? हात चिलाएर आइहाल्छ। कतिलाई फेरि चर्च सजाउनु मिलाउनु मनपर्छ। मान्छे यसो पस्दाखेरि कुर्सी लडिराखेका छन्, एकजना चाहिँ फुत्तै नाङ्दै जान्छ अनि पर गएर नलडेको कुर्सीमा बस्छ है त, नाङ्दै पोतै पनि। पास्टर बाले झोकेर त्यति कुर्सी पनि उठाउन सक्ने देखेन भन्, ए देखिन त गुरुबा भन्दै गरेको हुन्छ है त। नदेखेकै होले, देख्दैन कतिले। तर कतिले चर्चभित्र पस्ने साथै पहिला के देख्छ भन्नुहोस् त? लडेको कुर्सी देख्छ, फोहोर भएको भुइँ देख्छ, सफा गर्नुपर्छ भन्ने उसलाई इच्छा लागिहाल्छ। हाम्रो चर्चमा कोही हुनुहुन्छ, उनीहरूले चर्च स्याहारेको चाहिँ देख्यो भनेदेखि छक्कै पर्नुहुन्छ। हुन त हामी पनि भाडाको घर, भाडाको सेवकाई घरमा सेवकाई गर्छौँ, लिजमा छ। भुइँ त नि टिलिक्कै टल्केको, टोइलेट यति साह्रो सफा, सेवा नलागेको बेलामा कुर्सी त पुछ्यो पुछ्यो, कुर्सीको त्यो खुट्टा हुन्छ नि, खुट्टाको मुनिपट्टि पनि पुछ्छ। उसलाई त्यस्तो फोहोर देख्ने साथ सकसक लागेर आइहाल्छ। मनपर्छ, मनपर्छ भन्नुहोस् न। कतिलाई फेरि मन पर्दैन। कतिलाई नि डाँडो पन्यु देख्ने साथ के हुन्छ? मनपर्छ। म सधैँ हाम्रो चर्चको यो उदाहरणको रूपमा चर्चा गर्छु। एकजना गुरुबा हुनुहुन्छ, एल्डर, मेरो उमेरभन्दा बेसी चाहिँ उहाँले खाना पकाएको भयो, त्यति धेरै चाहिँ उहाँले भोजन पकाउने काम गरिसक्यो। अब त उहाँ वृद्ध हुनुभयो, भाइ बहिनीहरूले दिँदैन पकाउनु। गुरुबा तपाईँले बहुत गरिसक्यो, अब बस्नुहोस्, अब अरूले गर्छ। अनि सबैले उहाँलाई टाई लगाएर बसाउँछ सम्मेलनतिर नि, अगाडि एल्डरको कुर्सीमा। र पनि अन्तिम प्रार्थनामा नि यसो आँखा खोल्दा हुँदैन गुरुबा, त्यहाँ कहाँ जानुभयो भयो, तर सबैलाई थाहा छ कहाँ जानुभयो भन्दैन।
गुरुबाको कुर्सी चाहिँ खाली छ भने खोज्नु चाहिँ कहाँ जानुपर्छ? किचनमा। टाई लगाइरहेको छ, पन्यु चलाउँदै गरिन्छ। कुक अर्कै हो, तर उसले नि दुई तीनपल्ट पन्यु नचलाएसम्म सन्तोक हुँदैन। त्यहाँ पाक्दै गरेको मासुको एक टुक्रा चाख्दै अन्तिम प्रार्थनामा मासु टोक्दै आउँदै गरेकोलाई जब देख्छ, सबैलाई थाहा छ। अब त गाली गर्नु पनि छोडिसक्यौँ, उहाँलाई हप्काउनु पनि छोडिसक्यौँ, किनभने त्यति चाहिँ गरेन भने उहाँलाई चित्तै बुझ्दैन। किन हो कुनै उहाँ आफैलाई त्यसतर्फ आकर्षित भएको अनुभव गर्छ। कतिले बच्चाहरूतर्फ आकर्षित भएको अनुभव गर्छ, कतिले सुसमाचारतर्फ आफैलाई आकर्षित भएको अनुभव गर्छ, कतिले हिलिङतर्फ आफैलाई आकर्षित भएको अनुभव गर्दछ। कतिजना मान्छे भूत खेद्नुतर्फ आकर्षित हुन्छ। मेरो एकजना साथीले नि भूत खेद्नु कहिले पनि वाक्कै मान्दैन। कतिलाई त एकछिन भूत हकारेपछि वाक्कै हुन्छ नि, निस्केर गएन भने ऊ त 3 दिन लाएर पनि भूत खेद्नु सक्छ। म कोही कोही बेला उहाँलाई जिस्काउँछु, भूत बोरिङ भएर पो गएको होला भने बेसी हकारेर के वाक्कै भएर निस्केर गएको जस्तो नि कोही कोही बेला होइन। तर खेदेरै छोड्छ हेर्नुहोस् है त, म त जाँदा जाँदिनँ तै जानुपर्छ भन्ने खालको नि। तर कतिलाई नि भूत हकार्नुदेखि वाक्कै लाग्दैन। सुसमाचार सबैले प्रचार गर्छ, तर कतिलाई चाहिँ नि सुसमाचार भनेपछि भित्र नि सन्चै हुँदैन त्यो नगरेसम्म। कतिलाई बच्चाहरू देख्दाखेरि भित्र के हुन्छ, आकर्षित भएको अनुभव हुन्छ। कतिलाई चर्च सफा गर्नु, कतिलाई क्यामेरा, कतिलाई साउन्ड सिस्टम, कतिलाई गीत। म कति मान्छेहरू चिन्छु, उनीहरूको जवानीको दिनमा नि निदाउँदा नि छातीमा गिटार राखेर निदाउने मान्छेहरू थियो। बजायो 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 बजायो, त्यतिकै निदायो, फेरि जसको फेरि बजायो बजायो। नाम भन्नु लाग्यो म मान्छेको नाम बताउन सक्छु तपाईँहरूलाई, अझै पनि जिउँदैछ, अब त वृद्ध भइसक्यो। के मन परेको त्यस्तो, हेर्नुहोस् है, के मन परेको त्यस्तो इच्छा भन्नुहोस् न। तपाईँलाई आज कुन कामले चाहिँ नि खिचेको अनुभव गर्नुहुन्छ, इच्छालाई महसुस गर्नुहुन्छ? परमेश्वरले नि तपाईँको भित्र इच्छा कहिले पनि त्यसै हाल्नु भएको होइन। परमेश्वरले त्यो इच्छा हाल्नुको पछाडि योजना छ। दोस्रो, तपाईँको सेवकाईलाई चाल पाउने तरिका छ, त्यसलाई के भन्दछ? योग्यता। योग्यता भन्नुहोस् न। अब इच्छा मात्र होइन, के हुनु पर्यो? योग्यता पनि। कतिको भित्र चाहिँ इच्छा हुन्छ, योग्यता हुँदैन। पुलपिटमा उभिएर सिकाउने इच्छा हुन्छ, ऊ बोलेर उठेर सिकाउने साथ सबै निदाइहाल्छ है त। उसको प्रचार गर्ने पालो छ भने चर्च आधै रित्तो हुन्छ, बस्नेलाई पनि ज्वरो आउँछ है त। त्यो चाहिँ के हो भन्नुहोस् त? इच्छा मात्रै हो, तर के छैन? योग्यता छैन। सायद त्यो इच्छा पनि वरदानले आएको होइन। अघि पास्टरले ग्ल्यामर भन्नुभयो नि, पुलपिटमा उभ्दा छ सबले देख्छ भनेर चाहिँ सायद म टिचर भयो भने चाहिँ सबले मलाई चिन्छ होला भनेर। अनि अहिलेको समयमा नि वरदान अलगै छ, तर काम अलगै गरेको कारण के हो भन्नुहोस् त? यसमा भन्दा त त्यसमा खदा बेसी पाउँदो रहेछ भनेर त्यसमा जानु मन लाग्छ, त्यसमा प्रशंसा बेसी पाउने रहेछ भनेर। तर इच्छाको साथमा नि यसलाई जाँच्ने अर्को तरिका चाहिँ के हो भन्नुहोस् त? योग्यता। योग्यता भन्नुहोस् न। तपाईँको भित्र वरदान चाहिँ छ भनेदेखि त्यो काम तपाईँको हातमा पर्दाखेरि त्यो काम चाहिँ अर्कै लेभलमा पर्छ। तर युसुफको हातमा नि जब त्यो काम पर्थ्यो, अरूले पनि गरेको पोतिफरको घरमा, तर पोतिफरले युसुफलाई किन चाहिँ नोटिस गरे तपाईँलाई थाहा छ? उसको हातमा आउँदाखेरि नि अरूले गर्दा राम्रै हुने, तर उसको हातमा पर्दा नि त्यो काम कहाँ पुगेर जान्थ्यो। आमेन भन्नुहोस् न। कमारा चाहिँ मौलाउने ठाउँ होइन, तर कमारामा पनि उसको उन्नति भयो। आमेन भन्नुहोस् त। शैतानले के भन्यो? आहो, यसलाई बिगार्नुको लागि कमारा बनाएको नबिग्रिने रहेछ, यसलाई झ्यालखानमा हाल्नुपर्छ। झ्यालखान राम्रो ठाउँ हुँदैन, हेर्नुहोस् है त, उन्नति गर्ने ठाउँ होइन। यता हेऱ्यो चोर, यता हेऱ्यो अपराधी, यता हेऱ्यो हत्यारा, यता हेऱ्यो विभिन्न अपराध गरेर आउने मान्छे, अनि सोझो मान्छेहरू थोरै मात्र हुन्छ। तर युसुफ नि त्यो जेलमा कैदी भएर पसेको, केही वर्ष बित्दा नबित्दा त नि युसुफ त्यही जेलको चाहिँ हाकिम भयो अरे।
मौलायो भन्नुहोस् न। जेलको अफिसर भन्दा पनि उसको हातमा पो त्यो काम माथि जानु थाल्यो। वरदान भन्नुहोस् त। जब उसले मिश्रको शासन जब हातमा पायो, अनिकालको बेलामा चाहिँ नि मिश्रको मानिसले प्रशस्त खाएको छ, उब्रेको छ। किनभनेदेखि वरदान जसकोमा छ, तपाईँले कसरी चाल पाउनुहुन्छ? एक नम्बर इच्छा, इच्छा भन्नुहोस् त। दोस्रो चाहिँ तपाईँको हातमा त्यो काम आउँदा नि त्यो काम कसरी कसरी अरूभन्दा राम्रो हुँदै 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 गइहाल्छ। तेस्रो, वरदान र सेवकाई चाल पाउने अझै एउटा तरिका हुन्छ। तीनवटा इन्डिकेटर दिन्छु, थुप्रो छ है त इन्डिकेटर्सहरू, तर तीनवटा। तेस्रो पनि बताइदिउँ, प्रभाव भन्नुहोस् न। प्रभाव देखा पर्नु सुरु हुन्छ, याद राख्नुहोस् है त। तपाईँ एउटा शिक्षक हुनुहुन्छ भनेदेखि नि तपाईँले मेरो टिचिङ दामी छ है, दामी छ है, कस्तो लाग्यो भन्नु पर्दैन। तपाईँ कुक हो भनेदेखि, तपाईँ खाना पकाउने मान्छे चाहिँ हो भनेदेखि तपाईँले नि खाना खाइसकेपछि कस्तो लाग्यो भन्नु पर्दैन। खाना पकाउने मान्छेको एउटा परीक्षा चाहिँ त्यो हुन्छ त, आएर छेउमा सोधिदिन्छ कस्तो लाग्यो भनेपछि के भन्नु कर लाग्छ? दामी भयो नि दामी, कटकट कटकट दारा किट्दै भने के भन्नु, दामी लाग्यो भन्नु। यसो तपाईँहरू कोही खाना पकाउने इन्ट्रेस्ट गर्ने मान्छे हुनुहुन्छ भनेदेखि नसोध्नुहोस् है खाना दिँदै गर्दा कस्तो लाग्यो भनेर। उसले के भन्नु कर लाग्छ? मिठो लाग्यो भन्नु कर लाग्छ। वचनको शिक्षकहरू हुनुहुन्छ भने मान्छेहरूलाई गएर के नसोध्नु, आजको वचन कस्तो लाग्यो भनेर नसोध्नु। मनमा जेसुकै भयो भने मुखले के भन्छ, तपाईँ राम्रो बोल्नु भयो नि भन्छ है त। तर प्रभाव भनेको चाहिँ के हो भनेदेखि नि तपाईँले सोध्नु पर्दैन, मान्छे आफैले भन्नु सुरु गर्छ। तपाईँले गरेको सेवकाले मान्छेको जीवन बदलिन्छ, त्यो बदलेको जीवन बोल्नु थाल्छ, परिवर्तित जीवन बोल्नु थाल्छ। तपाईँले गरेको सेवकाईको प्रभाव चाहिँ मान्छेमा जब पर्दा नि मान्छेले के भन्छ भने खाना त जसले नै पकाउँछ कि, तर यसले पकाउँदाखेरि चाहिँ किन कस्तो मिठो हुन्छ है। तपाईँले भन्नु पर्दैन, उनीहरूले तपाईँको बारेमा कुरा गर्न सुरु गर्दछ। तपाईँको बारेमा के भन्छ, वचन त जसले पनि सिकाउँछ, तर यसले सिकाउँदाखेरि चाहिँ किन हो कुनै कस्तो राम्रो हुन्छ। वर्सिप त जसले पनि गर्छ, तर त्यो भाइले गर्दा, त्यो बहिनीले गर्दा याद गर्नु भएको कस्तो हुन्छ है, उनीहरूले भन्नु सुरु गर्दछ। त्यो दिन पर्खिनुहोस्। छेउको साथीहरूलाई भन्नुहोस् न, आफै आफै आफैलाई नसर्काउनुहोस् भन्नुहोस् न। जो पनि सेवकाईमा मेरो सेवकाई अभिषिक्त, मेरो सेवकाई अभिषिक्त, मेरो सेवकाई पावरफुल भनेर आफैले भन्नु पर्यो भने चाहिँ त्यो जिरो हो। त्यो खासमा छैन र भन्नु परेको, त्यो चाहिँ छ भने चाहिँ भन्नु पर्दैन। कसले भन्छ? अरूले भन्छ। प्रभावले बोल्छ, परिवर्तनले बोल्छ। पावलले के भनेको छ? मान्छेले मलाई सेवकाईको डिग्री देखाऊ भन्छ, सिफारिस पत्र। म त केही पनि देखाउँदैन, यिनीहरूलाई हेर भन्छु। कोरिन्थको मण्डलीले के भन्छ, तिमीहरूको परिवर्तित जीवन चाहिँ मेरो लागि सबभन्दा ठुलो साक्षी हो। तपाईँको वरदान हो र वरदानको काम चाहिँ तपाईँले गर्दै चाहिँ हुनुहुन्छ भनेदेखि नि पुलपिटबाट धन्यवाद ज्ञापन नखोज्नुहोस्। धन्यवाद ज्ञापनमा नाम छुटेन भने पनि तपाईँको सेवकाई प्रभावकारी चाहिँ हो भनेदेखि नि कसले बोल्छ? प्रभावले बोल्छ र मान्छेद्वारा बोलिन्छ त्यो कुरा। तपाईँको वरदान चाहिँ हो भने दुश्मनले नै भन्छ कोही बेला, भनेको सुन्नुभएको? हुन त त्यो मान्छे मलाई पटक्कै मन पर्दैन कि, तर गीत त राम्रो गाउँछ त्यसले भन्दै गरेको सुन्नुभएको तपाईँहरूले? हजुर, दुश्मनले पनि स्वीकार गर्छ कोही बेला। हुन त त्यो अलिकति अनौठो अनौठो छ कि, तर खाना त साँच्चै नै राम्रो पकाउँछ है भन्दै गरेको हुन्छ, स्वीकार गर्छ। प्रभावले चाहिँ साक्षी दिन्छ। जब इच्छा, इच्छा भन्नुहोस् त, योग्यता भन्नुहोस् न, प्रभाव, औँलाले पनि देखाउनुहोस्, इच्छा, योग्यता, प्रभाव, यी तीनवटा नि एक ठाउँमा आएर जब तपाईँको जीवन देखा पर्न सुरु चाहिँ भयो भन्दै चाल पाउनुहोस्, प्रभुले मलाई यो गर्नका लागि बोलाएको। अनि गर्न सुरु गर्नुहोस्, गर्नु चाहिँ थाल्नुहोस्, को ठुलो को सानो परवाह नगर्नुहोस्। परमेश्वर तपाईँलाई त्यही इलाकाद्वारा नै चिनिने बनाउनुहुन्छ। स्टिफनसको नियुक्ति चाहिँ प्रचार गर्नका लागि भएको होइन, खानापिनाको व्यवस्थापन गर्नका लागि भएको। किनकि चर्चमा झगडा हुँदै थियो खानापिनाले गर्दा। छेउको साथीलाई भन्नुहोस् न, झगडा त यरुसलेमको चर्चमा नि हुँदो रहेछ है भन्नुहोस् न। हामी कोही कोही बेला नि मनमुटाउ हुँदाखेरि हाम्रो चर्च के साह्रो पापी जस्तो लाग्छ नि, त्यहाँ पनि भएको छ। गन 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 सुरु भएर प्रेरितहरूकोमा रिपोर्ट आएको छ गनगन भयो भनेर। गनगन चाहिँ केले गर्दा हुँदो रहेछ? खाना बाँड्दाखेरि हुँदो रहेछ। खाना बाँड्दा गनगन किन हुँदैछ? जातले गर्दा। अब जातपातको पनि त्यहाँ अलिअलि कुरा आएको छ त्यहाँ। त्यहाँको बहुसङ्ख्या चाहिँ यहुदी विश्वासीहरू, भर्खर भर्खर अन्य जातिहरूले विश्वास गर्न थालेर ग्रिकहरू त्यस चर्चमा विश्वास गरेर आएको छ। ती चर्चहरूमा विधवाहरूलाई नि, समाजले त्यागेको विधवालाई खाना बाँड्दो रहेछ। बाँड्ने चाहिँ यहुदी, उनीहरूले नि खानाको लाइनमा कसलाई बेसी हालिदिँदो रहेछ? यहुदीहरूलाई चाहिँ अलिकति चेपिहाल्दा चाहिँ ग्रिकहरूको आधा पेट। गनगन सुरु हुँदाखेरि चाहिँ खानापिनाको व्यवस्थापन गर्नको लागि चाहिँ नि 7जना मानिसहरू छानेको छ। त्यसमध्ये एकजना चाहिँ को हो? स्टिफनस। तर स्टिफनसले किचनको सेवकाई यस्तो गर्यो, यस्तो गर्यो, यस्तो चाहिँ गर्यो, त्यो चर्चको मान्छेले मात्र होइन, समाजले उसलाई चिन्नु सुरु भयो। यहाँसम्म कि उसित को डराउन थाल्यो? प्रशासन डराउन थाल्यो, गभर्मेन्ट डराउनु थाल्यो, मार्ने योजना हुन सुरु भयो। किनकि उसको हातबाट चिन्ह, आश्चर्यकर्म, जीवन परिवर्तन सुरु भयो। टिडी जेक्स भन्ने मान्छेले एउटा भनाइ साह्रो मिठो भनेको छ। कोही कोही बेला म त्यो मान्छेको वचन सुन्छु। उसले के भनेको छ? ग्रेटनेस क्यानट बी हिडन भनेको छ। महानता चाहिँ नि यहाँ भित्र निर्माण हुन्छ, भित्र, बाहिर होइन, भित्र। यहाँ भित्र महानता चाहिँ निर्माण भएको छ भने जति छोप्यो भने नि बाहिर देखा पर्छ भनेको छ। देख्छ, देख्छ भन्नुहोस् न। म भन्नु पर्दैन, अरूले चिन्नु सुरु गर्छ। स्टिफनस रिकग्नाइज भएको छ। तपाईँको वरदानले नै के गर्छ भन्नुहोस् त? तपाईँको लागि ठाउँ बनाउँछ। बाइबलले के भन्छ? वरदानले चाहिँ दाताको लागि के बनाउँदछ? ठाउँ बनाउँदछ। तपाईँको गिफ्टले तपाईँको लागि ठाउँ तयार गर्दछ। म तपाईँलाई अब समाप्तितर्फ लान्छु। रोमी 12:1 र 2 मै जाउँ, अघि पढेकैमा पढाउन सबैले, ल त्यसपछि म अन्त गर्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँनिर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, जब तपाईँले नि परमेश्वरको कृपालाई बुझेर आफ्नो जीवन चाहिँ बलिको रूपमा प्रभुको काम गर्नका लागि अर्पण गर्नुहुन्छ नि, अनि प्रभुको सेवकाई गर्न लाग्नुहुन्छ, तपाईँले के भेटाउनुहुन्छ अरे? परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा भेटाउनुहुन्छ। यसको मतलब चाहिँ के हो भनेदेखि नि, तपाईँले आफ्नो वरदान भेटायो, आफ्नो सेवकाई भेटायो, अनि तपाईँले त्यो सेवकाई चाहिँ गर्नु थालेपछि पहिलो कुरो चाहिँ के भनेको छ? परमेश्वरले तपाईँको लागि राखिदिएको इच्छा चाहिँ असल छ। असल भन्नुहोस् त। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि, तपाईँले त्यो भित्र चाहिँ आनन्द भेटाउन सुरु गर्नुहुन्छ, मजा आउनु सुरु हुन्छ। तपाईँलाई यति बेसी त्यसले खुसी दिन सुरु गर्छ, तपाईँले अरू कुनै पनि कुरामा तपाईँको रस भिज्दैन। तपाईँ जहिले पनि कुदिबस्ने मान्छे बन्नुहुन्छ। घरकी आमाहरू हुनुहुन्छ भनेदेखि लाबर लुबुर लाबर लुबुर काम गरेर सेवकाईमा कुदिहाल्नेहरू हुन्छ, हेर्नुहोस् है त। अफिसमा काम गर्नेहरू हुनुहुन्छ भने कहिले साँझमा छुट्टी हुन्छ र केमा जाउँ? सेवकाईमा जाउँ। कति मान्छेले भन्छ नि, यो क्रिस्चियनहरू जहिले पनि कस्तो सेवकाई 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 सेवकाई, के चाहिँ यिनीहरूले के नै भेटेको जस्तो भन्छ नि। उनीहरूले चाखेको छैन र चालै पाएको छैन। तर जसले एकपल्ट परमेश्वर राखिदिएको सेवकाईलाई भेट्छन्, यति मिठो हुन्छ। आमेन भन्नुहोस् न। तपाईँलाई नि अरू कुनै कुराले सन्चै हुँदैन, दिनरात त्यसैमा कुदिबस्ने मान्छे बन्नुहुन्छ। त्यहाँदेखि तपाईँ जागिर चाहिँ तपाईँको पार्ट टाइम हुन्छ, फुल टाइम चाहिँ सेवकाई हुन्छ। बिजनेस तपाईँको पार्ट टाइम हुन्छ, फुल टाइम के हुन्छ? सेवकाई हुन्छ। तपाईँलाई त्यो मजा आउँछ, तपाईँलाई त्यसकै पछाडि लाग्नु मन लाग्छ। अनि प्रभु नपाएको हो या प्रभु पाएर पनि प्रभुलाई जीवन अर्पण नगरेको मान्छेले के हो दिनरात सेवकाई सेवकाई, अस्ति शनिबार गयो त अब फेरि किन जानु पर्यो? तर तपाईँ नगई बस्न सक्नु हुन्न।
एडिक्सन भन्नु त सुहाउँदैन होला। हुन चाहिँ बाइबलमा एडिक्सन भन्ने शब्द पनि छ, म तपाईँलाई देखाउन सक्छु, तर आज कुरा नगरौँ। They addicted themselves in the serving of saints भन्छ। सन्तहरूको सेवा गर्नु चाहिँ जुन शब्द चलाएको छ त्यो लिटरल मिनिङ चाहिँ एडिक्टेड हुन्छ। हुन त एडिक्सन भन्ने नकारात्मक शब्द हो, तर सेवकाईको एडिक्सन चाहिँ लाग्यो पछि चाहिँ के हुन्छ भन्नुहोस् त? लाग्यो लाग्यो, दिदीले त्यो कुरा गर्नुभयो है त, दामी, सबले लाग्यो लाग्यो भनिदिनुहोस् न। तपाईँ घस्रेर पनि सेवकाई गर्ने ठाउँमा पुग्नुहुन्छ, घस्रेर पनि किचन सम्हाल्न आइपुग्नुहुन्छ, ज्वरो आउँदा औषधि खाँदै भए पनि चर्च मिलाउन आउनुहुन्छ, बिसन्चो हुँदाखेरि पनि तपाईँ सुसमाचार प्रचार गर्न जानुहुन्छ, रोगीलाई प्रार्थना गर्न तपाईँ अल्छी मान्नुहुन्न, किनकि परमेश्वरको इच्छा चाहिँ कस्तो छ भन्नुहोस् त? असल छ। आमेन भन्नुहोस् न, असल छ भन्नुहोस् न। हामी पनि एडिक्टेड भएकै जस्तो छौँ। म र श्रीमती डुलेको हो, डुलेकै घरि आफ्नो चर्चमा गर्यो गर्यो गर्यो, फेरि बाहिर कतिले त के भन्छ, पास्टर भयो अब भयो हौ भन्छ, र पनि एक प्रकारको के छ भन्नुहोस् त, त्यो यति मिठो छ नगरी बस्नै सक्दैन। म भाइ बहिनीहरूलाई के भन्छु भनेदेखि मिनिस्ट्री बोरिङ लाग्दो छैन। बोरिङ लाग्दो चाहिँ नि चाखेकै छैन र मात्रै त्यस्तो लागेको। छेउको साथीहरूलाई भन्नुहोस्, चाखेको भए पो चाल पाउँछ भन्नुहोस् न। अझै एकजनालाई भन्नुहोस्, चाखी हेर्नुहोस् न भन्नुहोस् न। पास्टर केशवलाई मिनिस्ट्री बोरिङ हुन्छ? हुँदैन। उहाँ जेल जानुभयो, दुःख भोग्नुभयो। यो चर्चको एनोइन्टिङ नै के हुन्छ होला? ख्रिस्टको खातिर कष्ट भोग्ने, सतावट भोग्ने, कारावासमा जाने। पाउल पनि त्यस्तै थियो। एकपल्ट फुत्केर आयो, अब त चेत चलाउन फेरि प्रचार गरेर फेरि थुनामा परिहाल्ने हेर्नुहोस् है त, फेरि उम्केर आयो फेरि थुनामा परिहाल्ने हेर्नुहोस् है त। चाख्यो भने मात्रै चाल पाउँछ। तपाईँको वरदान र बुलाहटभित्र राखेको सेवकाई चाहिँ तपाईँ चाख्यो चाहिँ भनेदेखि नि तपाईँ जागिरले मात्रै चाहिँ सन्तुष्ट बस्नुहुन्न, पसल चलाएर मात्रै सन्तुष्ट बस्नै हुन्न। आमेन भन्नुहोस् न। गृहणी मात्र भएर सन्तुष्ट बस्नु हुन्न, किनकि ख्रिस्टको देहभित्र आफ्नो अङ्गको रूपमा वरदान चलाउनु चाहिँ नि कस्तो छ? असल छ। असल भन्नुहोस् न। यति मिठो छ, यति मिठो छ, यति मिठो छ, तपाईँ नगरी बस्नै सक्नुहुन्न। तपाईँ जतिले पनि नगरी बस्नु भएको छ नि, चाखेको छैन। चाखी चाहिँ हेर्नुहोस्, मजा आउँछ। आमेन हो कि होइन? यहाँ सेवकाई गर्नेलाई सोध्नुहोस्, पास्टर सिलासलाई सोध्नुहोस्, यहाँ आउनु कति चाहिँ खर्च हुन्छ भनेर। दिल है कि मान्ता नै भनेको जस्तो उहाँको नि मनै मान्दैन। हेर्नुहोस् है त, खर्च सोच्दा त तरङ्ग त हुन्छ, तर मन मान्दैन। किनभनेदेखि नि परमेश्वरको सेवकाईको मिठासलाई त्यो कति चाहिँ असल छ भन्ने कुरा चाहिँ चाल पाएपछि तपाईँ चुपचाप बस्नु सक्नुहुन्न। अर्को के छ? ग्रहण योग्य। सक्नुहुन्छ तपाईँले ग्रहण योग्य, एक्सेप्टेबल। तपाईँलाई कतिलाई लाग्छ नि म सक्दिनँ होला हो भन्छ नि, सक्नुहुन्छ। स्टेप चाहिँ उठाउन सक्नुहुन्छ, भ्याउनुहुन्छ। तेस्रो चाहिँ यहाँ के छ भने सिद्ध। सिद्ध भनेको पर्फेक्ट, पर्फेक्टली म्याच। यो काम चाहिँ तपाईँले मात्र गर्नु सक्नुहुन्छ। मेसिनमा दुईटा पार्ट नि पर्फेक्टली म्याच भयो भने त्यो पार्ट मात्र मिल्छ, अर्को पार्ट के हुँदैन, मिल्दैन। पर्फेक्टली त्यो पार्ट यसको लागि बनाएको अर्को पार्ट हो नि, त्यो मात्र पर्फेक्टली म्याच हुन्छ। तपाईँको मण्डलीभित्र तपाईँलाई प्रभुले जुन कामको लागि बोलाएको छ नि, त्यसमा फिट हुने तपाईँ मात्र हुनुहुन्छ। छेउको सहायतालाई भन्नुहोस्, तपाईँले गरेन भने कसले गर्ने? त्यो त तपाईँ फिट हुने ठाउँ हो भन्नुहोस् न। तपाईँ फिट हुने मान्छे त्यहाँ नपस्दाखेरि चाहिँ फिट नभएकोलाई नै खाँदेर गराउनु पर्दैछ जबरजस्ती, किनकि अब जो फिट हो उसले गर्दैन, अनि पास्टरबालाई साह्रो परेन, जो फिट छैन उनीहरूलाई के गर्नु पर्दैछ? ठेँडी खाँदेको जस्तो खाँदेर पनि जबरजस्ती चलाउनु पर्दैछ।
मलाई कसैले भनेको थियो, हो कि होइन, गाडीको टायर पङ्क्चर भयो अनि रिपेयर गर्ने ठाउँ पाएन पाएन भने त एउटा उपाय चाहिँ के छ भन्थ्यो भने छेउछाउको घाँसहरू बटुलेर झारहरू यसो बन्डल गरेर टायरभित्र टाइट गरेर हाल्यो भनेदेखि चाहिँ मजाको त हुँदैन, तर एटलिस्ट गाडी चाहिँ कुद्छ भन्थ्यो। त त्यसरी चलेको गाडी कस्तो हुन्छ भन्नुहोस् त? मजा आउँछ? आउँदैन। तर त्यो काम चलाउ हो, त्यो जबरजस्ती अब जे हुनुपर्ने हो त्यसले गरेन, त्यसले गर्दा अब नभएको कुराले गराउनु पर्दैछ है त। धेरै चर्चले दुःख पाउँदै गरेको कुरा के भन्नुहोस् त, जुन पर्फेक्टली फिट मान्छे उसले गर्दैन, त्यसले गर्दा जो फिट छैन उनीहरूलाई गराउनु पर्दैछ। तर म प्रार्थना गर्छु परमेश्वरले नि यो भेगको चर्चहरूमा नि सेवा गर्ने मान्छेहरू निर्माण गर्दै हुनुहुन्छ, जसले परमेश्वरलाई माया गर्छ, जसले आफ्नो मण्डलीलाई माया गर्छ। संसारले बुझ्दैन। बाइबलले के भन्छ? संसारको ढाँचामा नचल। बर्बादी देख्छ संसारले चाहिँ। सेवकाईलाई नि जहिले पनि उद्धार नपाएको मान्छेले हेर्दा चाहिँ के देख्छ? बर्बादी। तर साह्रो मजाको कुरा चाहिँ के छ, तिमीले आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने के को रूपमा अर्पण गर? के को रूपमा? जोडले भन्नुहोस् न। पावलले यहाँ जुन बलिदानको कुरा गर्दैछ नि, उसको मनमा कुन बलिदानको नक्सा खेल्दैछ तपाईँलाई थाहा छ? पुरानो करारको बलिदान। किनकि ऊ फरिसी हो। फरिसीको रूपमा उसले सानैदेखि बलिदान देखेर आएको, उसले गरेको पनि हो। यसर्थ उसले जुन बलिदानको कुरा गर्दैछ नि, पुरानो करारको वेदीमा चढाउने बलिदानको। पुरानो करारमा जब भेडा वेदीमा चढाइन्दथ्यो, मुनिबाट के लगाइन्थ्यो भन्नुहोस् त? आगो लगाइन्थ्यो। आगो लगाएपछि एकछिनमा जलेर त्यो बलिदान के हुन्थ्यो? खरानी हुन्थ्यो। बलिदान भन्नुहोस् न। तर परमेश्वरको कुरा नबुझ्ने मान्छेलाई चाहिँ यसो हेर्दाखेरि त्यो खरानी चाहिँ बर्बादी लाग्थ्यो। त्यो भेडा बेचेको भएदेखि कति पैसा आउँथ्यो होला, भेडाको मासु मन पर्ने भएदेखि यसलाई काटेर खानु पाएको भएदेखि कति मजा आउँथ्यो होला, बेचेको भएदेखि कति पैसा आउँथ्यो होला। यहुदा इस्करियोतले भनेको जस्तो नि, 200 दिनारमा बेचेर किन नबाँडेको भनेको जस्तो नि। खरानीलाई देख्दा उद्धार नपाएको मान्छेले चाहिँ हो भनेदेखि त्यो भेडा काटेको चाहिँ के देख्छ? बर्बादी। तर परमेश्वरले चाहिँ त्यसलाई के भन्नुहुन्छ? बलिदान। आमेन भन्नुहोस् न। ख्रिस्टको निम्ति खर्च गरेको जीवनलाई चाहिँ उद्धार नपाएका मान्छेले चाहिँ बर्बादी भन्छ, खरानी भयो भन्छ। महिनै पछि दशमांश लानु, बरु एलआइसीमा खर्च गरेको भएदेखि त कति हुन्थ्यो होला। मलाई एकजना मान्छेले भनेको, यति राम्रो ट्यालेन्टेड मान्छे किन चर्चको लागि खर्चौ, किन प्रभुको लागि खर्चौ, बाहिर जाऊ त, गर त, कहाँ पुग्छौ तिमी? उद्धार नपाएको संसारिक सोचाइले हेर्दाखेरि चाहिँ ख्रिस्टको निम्ति गरेको सेवकाई के देख्छ? उद्धार नपाएको मान्छेले छेउको साथीलाई खरानी देख्छ भन्नुहोस् न, बर्बादी देख्छ भन्नुहोस् न। तर परमेश्वरले स्वर्गबाट हेर्दाखेरि चाहिँ खरानीलाई होइन है त, त्यो वेदीबाट उठ्दै गरेको धुवामा जब परमेश्वर देख्नुहुन्छ नि, के देख्नुहुन्छ? उहाँको लागि भएको बलिदान। अनि त्यो धुवाँ माथि जान्छ परमेश्वरका सिंहासन अगाडि। परमेश्वर सिंहासनमा नि त्यो बलिदानको धुवालाई सुँघ्नुहुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरको महिमा चाहिँ पृथ्वीमा ओर्लन सुरु हुन्छ, परमेश्वरको योजना ओर्लन सुरु हुन्छ, उद्धार ओर्लन सुरु हुन्छ। अनि यी सेवकाईको लागि आफ्नो जीवन बलिदान गर्ने मान्छेले गर्दाखेरि नि नेपालमा नि प्रभुको महिमा ओर्लिराखेको छ। सुसमाचार बन्द भएको छैन, हेर्नुहोस् है, छुटकारा बन्द भएको छैन, परिवर्तन बन्द भएको छैन। कसले गर्ने सेवकाई उद्धार पाए त भइगयो भन्ने मान्छे मात्र यो देशमा भएदेखि नि कहिले सुसमाचार बन्द भएको, कहिले मण्डली स्थापना बन्द भएको, कहिले छुटकारा बन्द भएको। तर स्वर्गको झ्याल चाहिँ नि कसले मात्र खुला राख्छ भन्नुहोस् त? जसले वेदीमा बलिदान चढाउने आँट गर्छ। यसर्थ म बाउ आमालाई के भन्छु, सेवकाईको लागि जब नानीहरूले पाइला चाल्छ नि बर्बादी नसोच्नुहोस्, बलिदान हो। ठुलाहरूले सोच्नुहोस् कि प्रभु येशूको निम्ति समय खर्च गर्नु चाहिँ बर्बादी होइन, प्रभु येशूको निम्ति बल खर्च गर्नु बर्बादी होइन, पैसा खर्च गर्नु बर्बादी होइन। तपाईँले वेदीमा के चढाउँदै हुनुहुन्छ? बलिदान।
जुन बलिदानको धुवाँ जब माथि जान्छ नि, यसले महिमाको संसार झ्याललाई खोलेको खोलेकै खोलेको खोलेकै गर्दछ।